नमः शिवाय, हर हर भोले नमः शिवाय। हरि ओम। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ महालक्ष्मी नमो नमः। ॐ देवी नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं वन्दनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमामि मीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालुं गुणागार संसार पारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटि प्रभाश्री शरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दु कण्ठे भुजङ्गा कण्ठे भुजङ्गा चलत्कुण्डलं शुभ्रनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालुं मृगाधीशचर्मं वरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्ददाता पुरारी चिदानन्द सन्दोह मोहापहारी प्रसीद प्रसीद प्रभु मन्मथारी। न यावद् उमानाथ पादारविन्दं भजन्ति हलोके वरे वानराणां न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वं भूतादिवासं। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपान्नमामि शम्भो। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हर्षोतये ये पठन्ति नरा भक्त्यां तेषां शम्भो प्रसीदति। इति श्री गोस्वामी तुलसीदास कृतं रुद्राष्टकं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डम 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 डमन् निनादबड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धग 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 ज्वलल ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस पुरदिगन्त सन्तति प्रमोदमान मानसे। कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत् फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे। मदान्ध सिन्दूर स्फुरद् भगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरि। सहस्रलोचन प्रभिद्य शेषलेखशेखर प्रसुन्धुले धोरणि विदुसर पीठभु। भुजङ्गराजमालया निबद्ध जाट जूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखर। ललाट चत्वर ज्वल धनञ्जय स्फुलिङ्गवा निपीत पञ्चसायकं नमन्निलिम्पनायकम्। सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरो जटालमस्तु न। कराल भाल पट्टिका धग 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 ज्वलन् धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके। धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद कुहु निशीथिनी तम प्रबन्ध बद्ध कन्धर। निलिम्प निर्झरीधरस्तनोतु कृति सिन्धुर कला निधान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभा बलम्बी कण्ठ कन्दली रुचि प्रबद्ध कन्दरं। स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजज्जीकान्धकच्छिदं तमन्तकच्छिदं भजे। अकर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी वृजिम्भणा मधुव्रतं। स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयद्बधभ्र विभ्रम भ्रमद्भुजङ्गमस्वस द्विनिर्गमद्क्रम स्फुरत्करालभालहव्यवान्। धिमि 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 ध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। दृशद विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्त्रजोर् गरिष्ठ रत्नलोष्टयो सुहृद विपक्ष पक्षयो। तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिक सदा कदा सदा शिवं भजाम्यहं। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वहन्। विलोल लोल लोचनो ललाम भाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तम स्तवं स्मरन् स्मरन् ब्रुवन् नरो विशुद्धिमेति सन्ततम्। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां शङ्करस्य चिन्तनं। पूजावसान समये दशभक्तगीतं यशम्भुपूजनं परं पठति प्रदोषे। तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। आज 2082 साल मङ्सिर महिनाको 5 गते आइतबारको यो प्रातःकालको समयमा हामी स्कन्द महापुराणको माहेश्वर खण्ड अन्तर्गत कुमारीका खण्डका कथाहरूमा छौँ र अघिल्लो शनिबार हामीले, अघिल्लो शनिबार भन्दा पनि योभन्दा अघिल्ला धेरै भनौँ 2 हप्ता अगाडि चाहिँ यो महाकाल र अनि राजाको बारेमा हामीले यहाँ कथा सुनेका थियौँ र आज हामी पढ्छौँ कथा जहाँ चाहिँ नारदजीको द्वारा भगवान वासुदेवको स्थापना गरिएको, ऐतरेयले आफ्नो मातासँग संसार दुःखको वर्णन गरेको, भगवान प्रत्यक्ष प्रकट भई ऐतरेयलाई वरदान दिनुहुन्छ र वासुदेवको ध्यानले वासुदेवको ध्यान गर्यो भने ऐतरेयको मुक्ति भएको कुरा आउँछ। नारदजी भन्नुहुन्छ, म यहाँ पहिले तेल थपौँ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ल अब नारदजीले भन्नुहुन्छ, हे अर्जुन, अनि त्यस पछाडि महिषासुरसँगमा अनि जब मैले स्थानको स्थापना गरेँ तब कालान्तरमा मनै मन विचार गरेँ कि यो तीर्थ भगवान वासुदेवको बिना त शोभा पाउँदैन। ठिक त्यसै तरह जस्तो बिना सूर्यले संसार सुशोभित हुँदैन। भगवान विष्णु भूषणका पनि भूषण हुनुहुन्छ। जुन तीर्थमा, जुन घरमा, जसको हृदयमा तथा जसको शास्त्रमा मेरो स्वामी भगवान विष्णु हुनुहुन्न त्यो सबै असत हो। त्यसैले वरदायक भगवान पुरुषोत्तमलाई प्रसन्न गरी सम्पूर्ण विश्वमा अनुग्रह गर्नेको कामनाले त्यो तीर्थमा उहाँलाई साक्षात् कलासहित ल्याउँछु, यस्तो विचार गरी म त्यहीँ बसेँ र ज्ञान योगद्वारा योगीश्वर श्रीहरिलाई सन्तुष्ट गर्नको लागि 100 वर्षसम्म आराधना गर्न लागेँ। सम्पूर्ण इन्द्रियलाई आफ्नो वशमा गरी वासुदेवमय भई सबै प्राणीमा कृपा राख्दै अष्टाक्षर मन्त्रको जपमा लाग्ने रहेँ। यस प्रकार मैले आराधना गरेपछि गरुडमा बसी भगवान श्रीहरिले कोटि कोटि गणका साथ आई मलाई प्रत्यक्ष दर्शन दिनुभयो। तब मैले श्रीहरिलाई विधिपूर्वक अर्घ दिएँ, प्रणाम गरेँ र दुवै हात जोडेर भने, प्रभु, पूर्वकालमा श्वेतद्वीप नामक धाममा मैले हजुरको अजन्मा सनातन नर नारायणात्मक स्वरूपको दर्शन गरेको थिएँ। जनार्दन, त्यसै रूपको एउटा कला यहाँ स्थापित गर्नुहोस् भगवान, यदि हजुर प्रसन्न हुन्छ भने मेरो यो प्रार्थना स्वीकार गर्नुहोस् भनेर मैले यसो भनेपछि नारदजीले भन्नुहुन्छ उहाँ अर्जुनलाई। त्यसो भनेपछि भगवान गरुडध्वजले भन्नुहुन्छ, ब्रह्मपुत्र नारद, तिम्रो हृदयमा जुन आकांक्षाको उदय भएको छ त्यो त्यही रूपमा पूर्ण हुन्छ। म यो तीर्थमा सधैँ निवास गर्छु। यो भनेपछि भगवान विष्णु प्रतिमामा आफ्नो कला स्थापित गरी उहाँ जानुभयो। तब मैले सम्पूर्ण विश्वमा अनुग्रह गर्नको लागि इच्छाले उहाँको श्री अर्चा विग्रहको स्थापना गरेँ। त्यसैले यो साक्षात् श्वेतद्वीप निवासी श्रीहरि यहाँ विराजमान हुनुहुन्छ, जो सबैभन्दा वृद्ध हुन्छ। अतः यो तीर्थमा वृद्ध वासुदेवको नामले विख्यात हुनुभयो छ। कार्तिक महिनाको शुक्ल पक्षमा जो कल्याणमयी एकादशी आउँछन्, त्यो दिन झरना अथवा नदी आदिको जलमा विधिपूर्वक स्नान गरी जो पुरुष पञ्चोपचारद्वारा भक्तिभावले श्रीहरिको पूजा गर्छ, उपवास गर्छ, जागरण गर्छ अनि श्रीहरिको अगाडि सङ्गीत एवं वाद्यको आयोजना गर्छ अथवा दम्भ र क्रोध त्याग गरी श्री विष्णुको महिमा एवं लीलाको कथा भन्छ अनि मन र इन्द्रियलाई वशमा राख्दै प्रसन्न चित्त भई यथाशक्ति दान दिन्छ, त्यो यदि ब्रह्म हत्यारा नै किन नहोस्, अनेक जन्मको समस्त पाप राशिबाट मुक्त हुन्छ। यसको सिवा अन्तमा गरुड सम्बन्धी विमानद्वारा साक्षात् वैकुण्ठ धाममा प्राप्त हुन्छ। श्रद्धापूर्वक, प्रसन्नतापूर्वक, उत्साहको साथ आन्तरिक अभिलाषाले अहंकार छोडी भगवानलाई स्नान गराई, उहाँलाई धूप र चन्दन चढाई, पुष्प र नैवेद्य समर्पण गरी अर्घ्यदान दिई प्रत्येक प्रहरमा अत्यन्त भक्तिभावले भगवानको आरती उतारी चंवर डुलाउनुको आनन्द लिँदै भेरी बजाउँदै पुराण कथा श्रवणपूर्वक भक्तियुक्त नृत्य गरी निद्राबाट टाढा रही क्षुधा, पिपासा तथा रसास्वादनको इच्छाले रहित भई भगवत चरणारविन्दको सुगन्धलाई सुन्दै भगवत प्रिय रात्रि सङ्गीतको आयोजना गरी भगवत तीर्थमा गई प्राणायामपूर्वक ब्रह्मचर्यको पालनपूर्वक स्तोत्र पाठ गरी भगवानको चरणोदकलाई ग्रहण गर्दै सत्य भाषणपूर्वक सत्सङ्गको लाभ उठाउँदै तथा पुण्य वार्ता कथा उपदेश आदिको सहित यी 25 विशेषताका साथ जो मनुष्य एकादशीको रातमा भगवानका समीप जागरण गर्छ, त्यो फेरि यो भूमिमा जन्म लिँदैन। पूर्वकालको कुरा हो। यो श्रेष्ठ तीर्थमा एक ऐतरेय नामक ब्राह्मण बस्थे। उनी परम भाग्यशाली ब्राह्मण। ती परम भाग्यशाली ब्राह्मण देवताले यहाँ नै भगवान वासुदेवको कृपा सिद्धि प्राप्त गरेका थिए भनेर यहाँ नारदजीले भन्नुभएको छ। अनि अर्जुन सोध्छन्, मुनि ऐतरेय कसका पुत्र थिए, उनको स्थान निवासस्थान कहाँ थियो, परम बुद्धिमान ऐतरेयले कसरी भगवान वासुदेवको प्रसादबाट सिद्धि प्राप्त गरे? नारदजी भन्नुहुन्छ, कुन्ती नन्दन, यहीँ मैले स्थापित स्थानमा जो आरित मुनि रहन्थे उनीका वंशमा एक श्रेष्ठ ब्राह्मण उत्पन्न भए जसको नाम माण्डुकी थियो। उनी वेद वेदाङ्गका पारङ्गत पण्डित थिए। उनका पत्नीको नाम थियो इतरा र जो नारीको समस्त सद्गुणले सुशोभित थिइन्। उनको गर्भबाट जो पुत्र भए उनको नाम थियो ऐतरेय। ऐतरेय बाल्यावस्थाबाट नै निरन्तर द्वादशाक्षर मन्त्र ओम नमो भगवते वासुदेवायका जप गर्थे। उनले पूर्वजन्ममा नै यो मन्त्रको शिक्षा मिलेका थियो उनलाई। उनी न कसैको कुरा सुन्थे, न स्वयं केही बोल्थे, न अध्ययन गर्थे। यसले सबैलाई निश्चय भयो कि त्यो बालक लाटो छ। पिताले अनेक उपायले उनलाई सम्झाए, बोध गराए, परन्तु उनले लौकिक व्यवहारमा कहिल्यै मन लगाएनन्। यो देखि उनका पिता थिए जुन माण्डुकी, उनले निश्चय गरे कि यो त सर्वथा जड छ, केही पनि गर्दैन, कसैसँग बोल्दैन। तब उनले पिङ्गा नाम भएकी अर्की स्त्रीसँग विवाह गरे र उसबाट 4 पुत्र उत्पन्न गरे जो वेद वेदाङ्गबाट विद्वान भए। ऐतरेय पनि प्रतिदिन तिनै समय भगवान वासुदेवको मन्दिरमा गई त्यो उत्तम मन्त्रको जप गर्न लागे। उनी अरू कुनै कार्यमा, अरू दोस्रो कुनै कार्यमा परिश्रम गर्दैन्थे। एक दिन उनकी माता इतरा आफ्नो सौतेना पुत्रका जुन सौतेला पुत्रहरू छन् को योग्यतादेखि सन्तप्त चित्त भई आफ्ना पुत्रलाई भन्छन्, अरे तिमी त क्लेश दिनको लागि पैदा भएको छौ, मेरो जन्म र जीवनको त धिक्कार छ। संसारमा त्यो नारीको जन्म निश्चय व्यर्थ छ जो पतिद्वारा तिरस्कृत हुन्छ, जसको पुत्र गुणवान हुँदैन। छोरा, मेरो भाग्य नै खोटो छ, अतः म यो महिसागरसँगमा डुबेर मर्छु, म मर्नु नै उत्तम छ। जीवित रहनाले मलाई के फाइदा छ र? म मरेपछि तिमीलाई पनि भगवानको महामौनी भक्त भई दीर्घकालसम्म आनन्द भोग्न सक्छौ भनेर आमाले भन्छन्। नारदजी भन्नुहुन्छ, माताको यो कुरा सुनेपछि ऐतरेय हाँस्छन्। उनी बडो धर्मगत थिए। उनले दुई घडी भगवानको ध्यान गरे, माताको चरणमा प्रणाम गरेर भन्छन्, आमा तपाईँ झुठो मोहमा परेको हुनुहुन्छ, अज्ञानलाई नै ज्ञान मानिनु भएको छ। हे शुभी माता, जो शोचनीय छैन उसको लागि तपाईँ शोक व्यर्थ गर्नुहुन्छ र जुन वास्तवमा शोचनीय छ त्यसको लागि हजुरको मनमा केही पनि शोक छैन। माता, यो संसार मिथ्या छ, यसमा तपाईँ यो शरीरको लागि किन चिन्तित र मोहित भइरहनु भएको छ? यो त मूर्खको काम हो। तपाईँ जस्तो विद्वान विदुषी स्त्रीलाई त यो शोभा दिँदैन नि। संसारमा सारतत्व त अरू नै केही छ, किन्तु अज्ञानले मोहित मनुष्य कुनै असार वस्तुलाई सार सम्झिन्छ। तपाईँ यो मानव शरीरलाई यदि सार मान्नुहुन्छ भने त ल यसको असारता सुन्नुहोस्। हेर्नुहोस् त, यो जुन मानव शरीर छ यो गर्भदेखि लिएर मृत्यु पर्यन्त सदा अत्यन्त कष्टप्रद छ। यो शरीर त एक प्रकारको घर हो, हड्डीको समूह, यसको भारलाई सम्हाल्नेको खम्बा हो। नाडी जाल रूपी रस्सीले यसलाई बाँधेको छ, रक्त र मांस रूपी मिट्टीले यसलाई लिपेको छ, विष्ठा र मूत्र रूपी द्रव्यको सङ्ग्रहको यो पात्र हो, अनि केश र रोम रूपी तृणले यसलाई छाएका छन्। सुन्दर रङको त्वचाले यसको माथि रङ गरिएको छ। मुख यसको प्रधान द्वार हो। दुई आँखा, दुई कान, दुई नाकका छिद्र, यी छ यसका झ्यालहरू हुन्। दुवै ओष्ठ यो द्वारलाई ढाक्ने किवाड हुन्। दाँत नै अर्गला किम्बाड बन्द गर्ने किल्ली हुन्। नाडी र पसिना नै नाली र जल प्रवाह हुन्। यो सदा कालको मुखाग्निमा स्थित छ। यस्तो यो देहरूपी गृहमा जीव नाम भएको गृहस्थ निवास गर्छ। यस घरमा त्रिगुणमयी प्रकृति उसकी पत्नी हुन् तथा क्रोध, अहंकार, काम, ईर्ष्या र लोभ आदि उक्त गृहस्थका सन्तान हुन्। आए कति कष्टको कुरा छ कि जीव यो देह गेहको मोहमायामा मूढ भई तदनुकूल बर्ताव गर्छ। उसको जुन जुन विषयमा जस्तो मोह हुन्छ त्यो सब बताउँछु, सुन्नुहोस्। जस्तै पर्वतबाट झरना झर्छन्, त्यसै प्रकार शरीरबाट कफ र मूत्र आदि बहन्छन्। त्यही देहको लागि जीव मोहित हुन्छ। विष्ठा र मूत्रले भरिएको चर्मपात्रको भाँति यो शरीर समस्त अपवित्र वस्तुको भण्डार हो र यसको एक प्रदेश एक अंश पनि पवित्र छैन। आफ्नो शरीरबाट निक्लिएका मलमूत्र आदिका जो प्रभाव छन् तिनीहरूको स्पर्श भएपछि माटो र जलले हात शुद्ध गरिन्छ। तथापि उनीहरूलाई अपवित्र वस्तुको भण्डार रूप यो देहमा नजान किन मनुष्यलाई वैराग्य हुँदैन? सुगन्धित तेल र जल आदिको द्वारा यत्नपूर्वक भलीभाँति संस्कार अथवा सफाई गरेपछि पनि यो शरीर आफ्नो स्वाभाविक अपवित्रतालाई छोड्दैन। ठिक त्यसै तर जस्तो कुकुरको बाङ्गो पुच्छरलाई जति नै सिधा गरौँ न, त्यो आफ्नो टेढापन कहिले छोड्दैन। आफ्नो देहको अपवित्र गन्धलाई जो मनुष्य विरक्त हुँदैन, त्यो वैराग्यको लागि अन्य कुन साधनको उपदेश दिनु पर्यो? त्यसलाई त दुर्गन्ध तथा मलमूत्रको लेपलाई हटाउनको लागि नै शारीरिक शुद्धिको विधान गरिएको छ। यी दुवै गन्ध र लेपका निवारण भइसकेपछि आन्तरिक भावको शुद्धि भएपछि मनुष्य शुद्ध हुन्छ। भाव शुद्धि भएपछि सबभन्दा बढेर सबभन्दा ठुलो पवित्रता हुन्छ। त्यो सब कर्ममा प्रमाणभूत हुन्छ। आलिङ्गन पत्नीका पनि गरिन्छ र पुत्रीका पनि, परन्तु दुवैमा भावको महान अन्तर छ। प्यारी पत्नीको आलिङ्गन कुनै भावले गरिन्छ एवं कुनै एउटा भावले गरिन्छ भने पुत्रीको अर्को भावले। एक स्त्रीको स्तनलाई पुत्र अर्को भावले स्मरण गर्छ र पति अर्को भावले। अतः आफ्नो चित्तलाई नै शुद्ध गर्नुपर्छ। बाह्य शुद्धिले अरू अरू साधनको के लिनु छ र? भाव दृष्टिले जसको अन्तःकरण अत्यन्त शुद्ध छ त्यो स्वर्ग र मोक्षलाई प्राप्त गर्छ। यहाँ ऐतरेयले आमालाई बताउँदैछन्, ज्ञानरूपी निर्मल जल तथा वैराग्यरूपी मृतिकाले पुरुषका अविद्या एवं रागमय मलमूत्रको लेप र दुर्गन्धको शोधन हुन्छ। यस प्रकार यो शरीरलाई स्वभावतः अशुद्ध मानिएको छ। जस्तो केराको वृक्षमा केवल बल्कल नै सार हो, त्यसै प्रकार यो देहमा केवल त्वचा मात्र सार हो। वास्तवमा त यो सर्वथा निसार छ। जो बुद्धिमान आफ्नो शरीरको त्यस प्रकार दोषयुक्त जानी उदासीन हुन्छ, त्यसलाई अनुरागले शिथिल गर्छ, त्यही यो संसार बन्धनबाट छुटेर जान सक्छ। किन्तु जो दृढतापूर्वक यो शरीरलाई पक्राइरहन्छ, यसको मोह छोड्दैन, यो संसारमै रहिरहन्छ। यस प्रकार यो मानव जन्म व्यक्तिहरूलाई अज्ञान दोषले तथा नाना कर्मवशात दुःख स्वरूप र महान कष्टप्रद बताइएको छ। जस्तो ठुलो भारी पर्वतबाट दबिएको कोही प्राणी बडो कष्टले पीडित रहन्छ, त्यसै प्रकार गर्भको झिल्लीमा बाँधिएको मनुष्य महान कष्टले त्यहाँ बसिरहन्छ। जस्तो समुद्रमा घिरिएको कोही मनुष्य अत्यन्त व्याकुल भई बडो भारी दुःखले घेरिएको हुन्छ, त्यसै प्रकार गर्भगत जलले भिगिएको अङ्ग भएको गर्भस्थ शिशु अत्यन्त व्याकुल रहन्छ। जस्तो कसैलाई फलामको घडामा राखी आगमा पकाइन्छ, त्यस्तै गर्भरूपी घटमा राखिएको जीव जठरानलको आँचले पाकिरहन्छ। यदि आगाको समान दहकेको सुईले कसैलाई निरन्तर छेदियो भने त्यसको जति पीडा हुन्छ त्यसको 8 गुणा पीडा गर्भमा भोग्नुपर्छ। यस प्रकार स्थावर जङ्गम सबै प्राणीलाई आफ्नो आफ्नो गर्भको अनुरूप यो महान गर्भ दुःख प्राप्त हुन्छ, यस्तो भनिएको छ भनेर ऐतरेयले आफ्नै आमालाई सुनाउँछ। फेरि भन्छन्, गर्भमा स्थित भएपछि सबैले आफ्नो पूर्वजन्मको स्मरण हुन्छ। त्यो समय जीव यसरी सोध्छ, अहो म मरेर फेरि उत्पन्न भएँ, उत्पन्न भई पुनः मृत्युमा प्राप्त भएँ। जन्मदेखि लिएर मैले सहस्त्र योनिको दर्शन गरेँ। यो समय जन्म धारण गर्दै मेरा पूर्व संस्कार जाग्छन्। अतः अब म यस्तो कल्याणकारी साधनको अनुष्ठान गर्छु जसले पुनः मेरो गर्भवास नहोस्। संसार बन्धनलाई दूर गर्ने भगवदीय तत्त्व ज्ञानको म चिन्तन गर्छु भनेर जीवले सोच्छ। यस प्रकार त्यो दुःखबाट छुट्नको उपाय विचार गर्छ र गर्भस्थ जीव चिन्तामग्न रहन्छ। अनि जब उसको जन्म हुन्छ त्यो समय त उसले गर्भको अपेक्षा पनि कोटि गुणा अधिक दुःख हुन्छ। गर्भवासको समय जो सद्बुद्धि जागृत भइरहन्छ त्यो जन्म भएपछि नष्ट हुन्छ। बाहिरको हावा लाग्दै मूढता आउँछ। मोहग्रस्त भएपछि शीघ्र उसको स्मरण शक्तिको नाश हुन्छ। स्मरण शक्ति नष्ट भएपछि पूर्व कर्मवशात जीवको पुनः त्यही जन्मको शरीर आदिको अनुराग हुन्छ। यस प्रकार राग र मोहकोबाट वशीभूत भई त्यो संसारमा नगर्ने पाप आदि कर्ममा लाग्छ। त्यसमा फसी न त त्यो आफ्नोलाई जान्दछ न अरूलाई जान्दछ र न कुनै देवतालाई केही सम्झन सक्छ। आफ्नो परम कल्याणको बातसम्म उसले सुन्दैन। आँख हुँदा हुँदै, आँखा हुँदै पनि देख्न सक्दैन। समतल मार्गमा बिस्तारै बिस्तारै चल्दै त्यो एकदम लडखडाउँदै हिँड्छ। विद्वानले सम्झाउँदा पनि बुद्धि हुँदा हुँदै पनि त्यो सम्झनु पाउँदैन। त्यसैले राग र मोहसँग वशीभूत भई संसारमा क्लेश उठाउँछ। जन्म लिएपछि गर्भकालमा जागृत भएको पूर्वजन्मको स्मृति अथवा गर्भको दुःखको स्मृति हुँदैन। यसैले महर्षिले गर्भ दुःखको निरूपण गर्नको लागि शास्त्रलाई प्रतिपादन गरेका छन्। ती शास्त्र स्वर्ग र मोक्षका उत्तम साधन हुन्। सब कार्य र प्रयोजनलाई सिद्ध गर्ने त्यो शास्त्र ज्ञानको हुँदै रहँदा रहँदै पनि व्यक्ति त्यसबाट आफ्नो कल्याणको साधन गर्दैनन्। यो त अत्यन्त अद्भुत कुरा हो भनेर यहाँ ऐतरेयले हामीलाई सम्झाएको कुरा आउँछ। बाल्यावस्थामा इन्द्रियलाई को वृत्तियाँ अव्यक्त रहन्छ। त्यसैले जीव त्यो समय महान दुःखको बताउनको इच्छा भए पनि बताउन सक्दैन र त्यो दुःखको निवारणको लागि केही पनि गर्न सक्दैन। फेरि जब दाँत आउँछन् तब उसलाई महान कष्ट भोग्नुपर्छ र टाउको दुख्ने नाना प्रकारका बालरोग तथा पुतना आदि बालग्रह आदिले बालकलाई बडो पीडा हुन्छ। भोक प्यासको पीडाले उसका सब अङ्ग व्याकुल रहन्छन् तथा त्यही खाट आदिमा बसेको रुँदै रहन्छ। त्यस पछाडि जब त्यो ठुलो हुन्छ तब अक्षरको अध्ययन आदिको र गुरुको शासनले उसलाई ठुलो दुःख हुन्छ। युवावस्थामा रागोन्मत्त पुरुषको सम्पूर्ण इन्द्रिय वृत्तिहरू काम तथा रागको पीडाले सदा मतवाली रहन्छन्। अतः उसले पनि कहाँबाट सुख प्राप्त हुन्छ भनी सोध्छ। मोहवश पुरुषलाई यदि कहीँ अनुराग हुन्छ भने ईर्ष्याको कारण उसलाई ठुलो दुःख हुन्छ। जो उन्मत्त र क्रोधी छ उसलाई कहिले पनि राग हुँदैन, केवल दुःख नै दुःख हुन्छ। रातमा कामाग्नि जनित खेदले पुरुषलाई निद्रा लाग्दैन। दिनमा पनि द्रव्य पार्जनको चिन्ता लागिरहनेको कारण उसलाई सुख मिल्दैन। स्त्री सब दोषका आश्रय हुन्। यो बात भलिभाँति जान्नुपर्छ। जान्दा जान्दै पनि लोक उनमा मैथुनमा नै सुख मान्छन्। उनको त्यो सुख मलमूत्र त्यागको सदृश नै मानिन्छ। सम्मान अपमानले, प्रियजनको संयोग वियोगले तथा जवानी वृद्धावस्थाले गर्दछन्। निर्विघ्न सुख खोइ त कहाँ छ? युवावस्थाका शरीर एक दिन जरा अवस्थाले जर्जर गरिदिन्छन् र सम्पूर्ण कार्यको लागि असमर्थ हुन्छन्। त्यसको शरीरमा एकदम चाउरी पर्छ, कपाल सेतो हुन्छ र शरीर बहुत ढिलढाला हुन्छ। स्त्री र पुरुषको त्यही रूप जुन जवानीको दिनमा एक अर्काका आधार थिए, जराग्रस्त भएपछि दुवैलाई कसैलाई पनि प्रिय लाग्दैन। बुढौलीमा दबिएको पुरुष असमर्थ भएको कारण पत्नी, पुत्र आदि बन्धु बान्धव तथा दुराचारी सेवकद्वारा अपमानित हुन्छ। वृद्धावस्थामा रोगातुर पुरुष धर्म, अर्थ, काम र मोक्षको साधन गर्नमा असमर्थ हुन्छ। यसैले युवावस्थामा नै धर्मको आचरण गर्नुपर्छ। वात, पित्त र कफको विषमता नै व्याधि हो। यो शरीरलाई वात आदिको समूह बताइएको छ। यसैले आफ्नो यो शरीर व्याधिमय हो, यस्तो जान्नुपर्छ। यो शरीरमा अनेक प्रकारका रोगद्वारा धेरै दुःख प्रवेश गर्छन्। उनीहरूको पत्ता आफ्नो आफूलाई नै लाग्छ, फेरि अरूलाई त आफूलाई नै लाग्दैन भने चाहिँ अरूलाई कसरी लाग्छ?
यो देहमा 101 व्याधिहरू छन्। यिनमा एक व्याधि त कालको साथ रहन्छ र शेष आगन्तुक मानिन्छन्। जो आगन्तुक बताइएको छ ती दबाई गर्यो भने जप, होम र दानले शान्त हुन्छन्, परन्तु मृत्यु रूप व्याधि कहिल्यै शान्त हुँदैन। नाना प्रकारको व्याधि, सर्प आदि प्राणी, विष र अभिचार, पुरस्चरण यी सब देहधारीको मृत्युको द्वार बताएका छन्। यदि जीवको काल आइरहेको छ भने सर्प र रोग आदिले पीडित भएपछि उसलाई धन्वन्तरीले पनि जीवित राख्न सक्दैनन्। कालले पीडित मनुष्यलाई औषधि, तपस्या, दान, मित्र तथा बन्धु बान्धव कसैले पनि बचाउन सक्दैनन्। रसायन, तपस्या, जप, योग, सिद्ध महात्मा तथा पण्डित यी सबै मिलेर पनि कालजनित मृत्युलाई टाल्न सक्दैनन्। समस्त प्राणीको लागि मृत्युको समान अरू कुनै दुःख छैन, मृत्युको समान कुनै भय छैन, मृत्युको समान कुनै त्रास छैन। सती भार्या, उत्तम पुत्र, श्रेष्ठ मित्र, राज्य, ऐश्वर्य र सुख यी सबै स्नेहपासमा बाँधिएका छन्। मृत्यु यी सबैको उच्छेद गर्छ। र हे माता, हे आमा, के तपाईले देख्नुभएको छैन? हजारौं मनुष्यमा पनि 5 सायद यस्ता हुन्छन् जो पुरै 100 वर्षसम्म जिउँछन्। कोही कोही 80 वर्ष, 70 वर्ष अवस्थामा मर्छन्। प्राय 60 वर्षको लोग परम आयु भएको छ। किन्तु त्यो पनि सबको लागि निश्चित छैन। जुन देहधारीले आफ्नो पूर्व कर्म अनुसार जति आयु प्राप्त हुन्छ त्यसको आधा भाग त मृत्यु रूपिणी रात्रिले लिन्छन्। बाल्यावस्था, अबोधावस्था तथा वृद्धावस्थाको द्वारा 20 वर्ष बिताइदिन्छन्। जो धर्म, अर्थ र काम किसीको पनि उपयोगमा आउँदैन। शेष आयुको आधा भाग मनुष्य आउने धेरै पछि आउने भय तथा अनेक प्रकारका रोग र शोक आदिले लिन्छ। यी सबमा जुन बाँकी रहन्छ त्यति नै मनुष्यको जीवन हो भनेर सम्झाउँछ ऐतरेयले। यो जीवनको समाप्ति भएपछि मनुष्य अत्यन्त भयङ्कर मृत्युमा प्राप्त हुन्छ। मृत्युपछि त्यो पुनः करोडौं योनिमा जन्म ग्रहण गर्छ। कर्मको गणनाको अनुसार देहभेदले जुन जीवको एक शरीरबाट वियोग हुन्छ त्यसलाई मृत्यु भनेर भनिन्छ। वास्तवमा त्यसबाट जीवको विनाश हुँदैन। मृत्युको समय महान मोहमा प्राप्त भएको जीवको मर्मस्थान जब विदीर्ण हुन लाग्छ त्यो दशामा उसलाई जो बडो भारी कष्ट भोग्नुपर्छ। उसको यो संसारमा कहीँ उपमा छैन। जस्तो सर्पले भ्यागुतोलाई निल्छ त्यसै प्रकार मृत्यु जब मनुष्यलाई निल्न थाल्छ त्यो समय त्यो हा तात, हा मात, हा कान्ते इत्यादि रूपले पुकार्दै पुकार्दै अत्यन्त दुःखी भई रुन्छ। भाइ बन्धुको साथ छुटिरहेको छ। प्रेमीजन उसलाई चारैतिरबाट घेरेका छन्। त्यो सुकिरहेको मुखले गरम गरम लामो लामो सास खिच्छ। चाई पाइपर चारैतिर बार बार करवट बदल्छ। पीडाले मोहित भई बडो बेगले यताउता हात फाँक्छ। खाटलेबाट भूमिमा र भूमिबाट खाटमा तथा फेरि भूमिमा आउन चाहन्छ। उसका वस्त्र खुल्छन्, लज्जा छुट्छन्, विष्ठा र मूत्रमा समा हुन्छ। कण्ठ, ओष्ठ र तालु सुकिसकेको कारण बारम्बार पानी माग्छ। आफ्नो धन वैभवको लागि यो कुराको चिन्ता गर्छ कि म मरेपछि यो कसको हातमा जान्छ। फेरि कालपासले खिचेपछि त्यसको गला घुरघुराउन लाग्छ र पार्श्ववर्ती लोकलाई देख्दै, व्यक्तिलाई देख्दै देख्दै मृत्यु प्राप्त हुन्छ। जस्तो तृण जलको जलमा बहँदै तिनकेको अन्त तक पहुँचेर जब अर्को दाम लिन्छ तब पहिलालाई छोडिदिन्छ। यसै प्रकार जीव एक देहबाट अर्को देहमा क्रमशः प्रवेश गर्छ। भावी शरीरमा अंशतः प्रवेश गरी पूर्व शरीरलाई त्यागिदिन्छ।
विवेकी पुरुषको लागि कसैसँग केही माग्नु मृत्युभन्दा पनि अधिक दुःखदायी हुन्छ। मृत्युको दुःख त क्षणभरमा समाप्त हुन्छ, परन्तु याचना जनित दुःख कहिल्यै अन्त हुँदैन। मैले त यो समय यो अनुभव गरेँ कि मृत मनुष्य जीवित रहेर याचना गर्नेवालाको अपेक्षा श्रेष्ठ छ, किनकि त्यो अब फेरि अरू कसैको सामने हात फैलाउँदैन। तृष्णा नै लघुताको कारण हो। आदिमा दुःख दिन्छ, मध्यमा दुःख दिन्छ तथा अन्तमा पनि दारुण दुःख प्राप्त हुन्छ। दुःखको यो परम्परा समस्त प्राणीको स्वभावत प्राप्त हुन्छ। क्षुधालाई सब रोगले महान रोग मानिएको छ। सब रोगभन्दा क्षुधा यो अन्न रूपी औषधिको लेप गर्नाले केही क्षणको लागि शान्त हुन्छ। क्षुधा रूपी व्याधिलाई तीव्र वेदना सम्पूर्ण बलको उच्छेद गर्ने हुन्छ। जस्तो अन्य रोगबाट मान्छे मर्छन्, त्यसै प्रकार क्षुधाले पीडित भएर पनि मनुष्यको मृत्यु हुन्छ। यदि भन्नुहोस् कि धन धान्य सम्पन्न राजा सुखी हुन्छन् त यो पनि ठिक होइन। राजालाई केवल यो अभिमान हुन्छ कि मेरो घरमा यति वैभवले शोभा पाइरहेको छ। वास्तवमा त उनको सारा आभरण भारू हो, समस्त आलेपन द्रव्य मल मात्र हो, सम्पूर्ण सङ्गीत राग प्रलाप मात्र हो तथा नृत्य आदि पनि पागलको चेष्टा हो। विचार दृष्टिले हेऱ्यो भने यी राज्यभोगको द्वारा राजालाई सुख कहाँ मिल्छ र? किनकि व्यक्ति त एक अर्कालाई जित्नको लागि सदा चिन्तित रहन्छन्। प्राय राज्य लक्ष्मीको मदले उन्मत्त भएको कारण नहुष आदि महाराज स्वर्गको साम्राज्य पाएर पनि त्यहाँबाट तल झरे। राज्यलक्ष्मी अथवा धन ऐश्वर्यलाई भला कसले सुख दिएको छ, कसले पाएको छ? मनुष्य सर्वलोकमा जो पुण्य फल भोग्छन् त्यो आफ्नो मूल धनलाई गवाएर नै भोग्छन्, किनकि यहाँबाट ती त्यहाँबाट गएपछि अरू नवीन कार्य गर्न सक्दैनन्। यही स्वर्गमा अत्यन्त भयङ्कर दोष छन्। जस्तो वृक्षको जड काटेपछि त्यो विवश भई पृथ्वीमा झर्छ, त्यसै प्रकार पुण्यरूपी मूलको क्षय भएपछि स्वर्गवासी जीव फेरि पृथ्वीमा झर्छन्। यसतर विचारपूर्वक हेऱ्यो भने स्वर्गमा पनि देवतालाई कुनै सुख छैन। नरकमा गएका पापी जीवको दुःख त प्रसिद्ध छ, उनको के वर्णन गरौँ। स्थावर योनिमा परेका जीवको पनि बडो दुःख भोग्नुपर्छ। दावा नलबाट जल्नु अथवा डढ्नु, पाला पर्नाले गल्नु, धुप र हावाले सुक्नु, कुल्हाडीले काटिनु अथवा बन्चरोले काटिनु, उनका बल्कलो छिल्कोको उतार्नु, प्रचण्ड आदिको वेगले पत्ता, डाली अथवा हाँगा र फललाई झारिदिनु तथा हात्ती र अन्य जङ्गली जन्तुद्वारा कुचल्नु पनि उनको लागि महान दुःख हो। सर्प र बिच्छुलाई प्यास र भोकको कष्ट रहन्छ। उनलाई क्रोधको पनि दारुण दुःख सहनुपर्छ। संसारमा प्राय दुष्ट साप बिच्छुलाई मानिन्छ। उनीहरूलाई जालमा फसाएर बन्द राख्छन्। हे माता, यस प्रकार ती सब योनिको जीवलाई बारम्बार कष्ट उठाउनुपर्छ। किरा आदिको लागि अकस्मात जन्म हुन्छ र अचानकै उनीहरूको मौत हुन्छ, मृत्यु हुन्छ। अतः उनको दुःख पनि कहीँ कम छैन। मृग र पक्षीलाई वर्षा, सर्दी र धुपको महान कष्ट हुन्छ र भोक प्यासले भारी दुःखले पनि मृग सदा सन्तष्ट रहन्छन्। पशु समूहका जो दुःख छन् त्यो पनि सबै सुन्नुहोस्। भोक प्यास तथा सर्दी गर्मी आदिको कष्ट सहनुपर्छ। उनीहरू मारिन्छन्, बन्धनमा ढालिन्छन् र डन्डी आदिले पिटिन्छन्, नाकमा प्वाल पारिन्छ अनि अङ्कुश चाबुक आदिले पिट्छन्। उनीहरूलाई महान क्लेश हुन्छ नि। यिनीहरूको अतिरिक्त बोझ बोक्नुपर्ने हुन्छ, त्यो पनि ठुलो कष्ट छ। कार्यको शिक्षा दिँदा सधैँ उनीहरूलाई पिटिन्छ। फेरि युद्ध आदिको पीडा पनि सहनुपर्छ। आफ्नो झुन्डबाट उनीहरूको वियोग हुन्छ र ती एउटा वनबाट अन्यत्र लगिन्छन्। दुर्भिक्ष, दुर्भाग्यको प्रकोप, मूर्खता, दरिद्रता, नीच ऊँचको भाव, मृत्यु, राष्ट्र विप्लव, एक राज्यको नाश गरी अर्को राज्यको स्थापना, पारस्परिक अपमानको दुःख, आपसमा एक अर्काको धन वैभव या मान प्रतिष्ठामा बढ जानेको कष्ट, आफ्नो प्रभुताको सदा स्थिर नहराउनु, माथि चढेका लोकलाई नीचे तार्नु इत्यादि महान दुःखले यो सम्पूर्ण चराचर जगत व्याप्त छ। जस्तो एउटा काँधको भार त्यो काँधमा राख्यो भने मनुष्य विश्राम सम्झिन्छ, यसै प्रकार यो लोकमा एक दुःख अर्को दुःखले नै शान्त हुन्छ। अतः एक दोस्रोलाई उच्च स्थितिमा स्थित भई यो सम्पूर्ण जगतलाई दुःखले भरिएको जानी त्यसको तर्फबाट अत्यन्त उद्विग्न हुनुपर्छ। उद्वेगले वैराग्य हुन्छ, वैराग्यले ज्ञान प्रकट हुन्छ तथा ज्ञानले परमात्मा विष्णुलाई जानेर मनुष्य मोक्ष प्राप्त गर्दछ भनेर यहाँ ऐतरेयले आमालाई सम्झाइरहेका छन्। हे आमा, जस्तो कागलाई अपवित्र स्थानमा विशुद्ध राजहंस, कागहरू अपवित्र स्थानमा विशुद्ध राजहंस हुँदैनन्, त्यसै प्रकार त्यस्तो दुःखमय संसारमा म त कहिल्यै पनि रमाउन सक्दिनँ। हे आमा, जहाँ रहेर म बिना कुनै विघ्न बाधकले आनन्दपूर्वक रहन सक्छु त्यो स्थान पनि बताउँछु, सुन्नुहोस्। अविद्यारूपी वन त बडो भयङ्कर छ। त्यसमा नाना प्रकारका कर्ममय बडा बडा ठुला ठुला वृक्ष खडा छन्। त्यहाँ सङ्कल्पले डाँस र मच्छर बहुत छन्। शोक र हर्षको त्यहाँ सर्दी र धुप छन्। त्यो वनमा मोहको घना अन्धकार छाइन्छ। वहाँ लोभरूपी साँप र बिच्छू रहन्छन्। विषयका अनेक बाटाहरूले त्यो प्रदेश व्याप्त छ। काम र क्रोध रूपी बधिक तथा लुटेरे त्यसमा सदा डेरा गरेर बस्छन्। त्यो महा दुःखमय विशाल वनमा लागेर अब म यस्तो महान विपिनमा प्रवेश गरिसकेको छु कि जहाँ पुगेर त्यसको तत्त्वको जान्ने ज्ञानी पुरुष न शोक गर्छन् न हर्ष। त्यहाँ कसैलाई भय हुँदैन, कसैलाई भय नै छैन, कसैको भय छैन। त्यो विद्यारूपी वनमा सात बडा बडाली वृक्ष छन् र त्यहाँ सात नै पर्वत छन्, यिनलाई तिनै लोकले धारण गरेका छन्। त्यहाँ सात कुण्ड छन्, सात नदी छन्, सदा ब्रह्मरूप जल बगिरहन्छन्। तेज, अभयदान, अद्रोह, दक्षता, अचपलता, अक्रोध र प्रिय वचन बोल्नु, यी सात पर्वत त्यो विद्यावनमा छन्। दृढ निश्चय, सबका साथ समता, मन र इन्द्रियको संयम, गुण सञ्चय, ममताको अभाव, तपस्या तथा सन्तोष, यी सात हृदय हुन्। भगवानका गुणलाई विशेष ज्ञान भएकोले उनको प्रति भक्ति हुन्छ। त्यो विद्यावनको पहिलो नदी हो। वैराग्य दोस्रो, ममताको त्याग तेस्रो, भगवत आराधन चौथो, भगवत दर्पण पाँचौँ, ब्रह्मैकत्व बोध छैठौँ तथा सिद्धि सातौँ नदी हुन्। यी सात नदी त्यहाँ स्थित बताएको छ। वैकुण्ठ धामको नजिक यी सातै नदीहरूको सङ्गम हुन्छ। जो आत्मतृप्त, शान्त तथा जितेन्द्रिय हुन्छन् ती नै महात्मा त्यो मार्गमा परात्पर ब्रह्मलाई प्राप्त हुन्छन्। कोही श्रेष्ठ ज्ञानीजन त्यो वृक्षलाई प्राप्त गर्छन्, कोही पर्वतलाई, कोही रदोलाई तथा कोही त्यो सात सरिता अथवा नदीलाई प्राप्त गर्छन्। हे माता, म ग्रहण गरेको व्रतलाई धारण गर्नको इच्छा राखी यहाँ ब्रह्मचर्यको आचरण गर्छु। यो ब्रह्मचर्यमा ब्रह्म नै समिधा, ब्रह्म नै अग्नि तथा ब्रह्म नै कुशास्तरण हुन्। जल पनि ब्रह्म हुन् र गुरु ब्रह्म हुन्। यो मेरो ब्रह्मचर्य हो। विद्वान पुरुष यसैलाई सूक्ष्म ब्रह्मचर्य मान्छन्। हे माता, अब मेरा गुरुको परिचय सुन्नुहोस्, जसले मलाई विद्या प्रदान गरे। एक नै शिक्षक छन्, अरू शिक्षक छैनन्। हृदयमा विराजमान अन्तर्यामी पुरुष नै शिक्षक भई शिक्षा दिन्छन्। उनैबाट प्रेरित भई म झरनामा बहेर जाने जलको भाँति जहाँ जिस कार्यमा नियुक्त हुन्छु त्यहाँ त्यस्तै काम गर्छु। एक नै गुरु छन्, उनको सिवाय अरू कोही गुरु छैनन्। जो विराजमान छन् हृदयमा उनी गुरु हुन्, उनलाई म प्रणाम गर्छु। उनको गुरु स्वरूप भगवान मुकुन्दको, उनै गुरु स्वरूप भगवान मुकुन्दलाई अवहेलना गरी सम्पूर्ण दानव पराभवमा प्राप्त भएका छन्। यहाँ आउँछ कथा।
स्कन्द पुराण माहेश्वर खण्ड कुमारी खण्डको अध्याय 37 श्लोक 62 मा एको गुरुर्नास्ति ततो द्वितीयो हृदस्तमहं वै नमामि पञ्चावमन्येव गुरुं मुकुन्दं पराभूता दानवा सर्व एव भन्नुहुन्छ। यहाँ एक नै बन्धु छन्, उनको सिवा दोस्रो बन्धु छैनन्। जो हृदयमा विराजमान छन् ती परमात्मा बन्धु हुन्। म उनलाई नमस्कार गर्छु। उनैबाट शिक्षा प्राप्त गरी सात बन्धुमान भाइ सप्तर्षि आकाशमा प्रकाशित भइरहेका छन्। यस्तै ब्रह्मचर्यको भलीभाँति सेवन गर्नुपर्छ। अब मेरो ग्रास त कस्तो छ त, यो पनि सुन्नुहोस् माताजी। प्रकृति मेरी पत्नी हुन्, किन्तु म कहिल्यै उनको चिन्तन गर्दिनँ। उनी सदा मेरो चिन्तन गर्छिन्। उनी मेरा सब प्रयोजनलाई सिद्ध गर्छिन्। नाक, जिब्रो, नेत्र, त्वचा, कान तथा मन, बुद्धि यी सात प्रकारका अग्नि सदा मेरो अग्निशालामा प्रज्वलित हुन्छन्। गन्ध, रस, रूप, शब्द, स्पर्श, मन्तव्य र बोधव्य यी सात मेरा समिधा हुन् र होता नारायण हुन्। ध्यानले साक्षात् नारायण नै उपस्थित भई त्यो भविष्यको उपभोग गर्छ। यस्तो यज्ञद्वारा म आफ्नो यो गृहस्थीमा ती परमेश्वर विष्णुको आराधना गर्छु। कुनै पनि वस्तुको कामना राख्दिनँ, तथापि मेरो सम्पूर्ण काम स्वतः सिद्ध हुन्छन्। म सांसारिक सम्पूर्ण दोषबाट द्वेषमा द्वेष गर्दिनँ, तथापि कोही पनि दोष ममा प्रकट हुँदैनन्। जस्तो कमलको पत्तेमा जलको बुँदको लेप हुँदैन, त्यसै प्रकार मेरो स्वभाव राग द्वेष आदिले लिप्त छँदैन। म नित्य हुँ, धेरैका स्वभावको साक्षी हुँ। अनित्य भोग ममा आफ्नो प्रभाव राख्न सक्दैन। जस्तो सूर्यको किरणहरू आकाशमा लिप्त हुँदैनन्, त्यस्तै मेरो भगवत अर्थको लागि गरिएका निष्काम कर्ममा भोग समूह लिप्त हुँदैनन्। मेरो कर्मको फल भोग सामग्रीको रूपमा उपस्थित हुँदैनन्। ती कर्म त भगवत प्राप्ति गराउने हुन्छन्। यहाँमा त्यस्ता म पुत्र देखेपछि तपाईँ दुखी नहुनुहोस्। म हजुरलाई त्यो पदमा पहुँचाउँछु जहाँ सैकडौँ यज्ञ गरेर पनि पुग्नु असम्भव छ। अनि आफ्ना पुत्र ऐतरेयको यस्तो कुरा सुनेपछि उत्तरालाई ठुलो विस्मय भयो। उनी सोच्न लागिन्, अहो मेरो पुत्र यत्रो दृढ निश्चयवाला विद्वान छ, तब त संसारमा यसको ख्याति हुन्छ। जब यसको ख्याति हुन्छ त्यो समय मेरो पनि यश फैलिन्छ। माता यस प्रकारको कुरा सोचिरहेकी थिइन् कि शङ्ख चक्र गदाधारी भगवान विष्णु त्यो अर्चा विग्रहले साक्षात् प्रकट हुनुभयो र त्यो द्विज पुत्रको प्रार्थनाबाट अत्यन्त प्रसन्न हुनुभएको थियो। भगवानको दिव्य कान्ति करोडौँ सूर्यको समान प्रकाशमान थियो र उहाँ आफ्नो प्रभाले सम्पूर्ण जगतलाई उद्भासित गरिदिनु भएको थियो। भगवानलाई देखिँदै पछि ऐतरेय धरतीमा दण्डको भाँति परे। उनको शरीरमा रोमाञ्च आयो, आँखाबाट प्रेमका आँसु बहन लागे, वाणी गदगद भयो। बुद्धिमान ऐतरेयलाई मस्तकमा अञ्जली बाँधी, ऐतरेयले मस्तकमा टाउकोमा अञ्जली बाँधी भगवानलाई स्तवन प्रारम्भ गरे। भगवान वासुदेवलाई हामी ध्यान र नमस्कार गर्छौँ। हजुर नै प्रद्युम्न, अनिरुद्ध तथा सङ्कर्षण हुनुहुन्छ। हजुर नमस्कार छ। हजुर केवल विज्ञान स्वरूप तथा परमानन्द मूर्ति हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर आत्माराम शान्त तथा हजुर समस्त इन्द्रियका स्वामी ऋषिकेश हुनुहुन्छ। सबैका महान तथा अनन्त शक्तिबाट सम्पन्न हुनुहुन्छ। हजुरलाई नमस्कार छ। मनसहित वाणीमा थाकी निवृत्त भएपछि जो एकमात्र आफ्नो कृपाले सुलभ हुनुहुन्छ, नाम र रूपले रहित चैतन्य घन जसको स्वरूप छ, उहाँ सत र असतभन्दा परा विराजमान परमात्मा हामी सबैको रक्षा गर्नुहोस्। हजुर परम सत्य तथा निर्मल हुनुहुन्छ। हामी हजुरको उपासना गर्छौँ। जो षड्विध ऐश्वर्यले युक्त परम पुरुष महानुभाव एवं समस्त महाविभूतिका अधिपति हुनुहुन्छ, ती भगवानलाई नमस्कार छ। परमेष्ठिन, हजुर सबैभन्दा उत्कृष्ट हुनुहुन्छ।
सम्पूर्ण भक्त समुदाय हजुरका युगल चरणारविन्दका बडो लाड प्यारले सेवा गर्छन्। हे प्रभु, हजुरलाई नमस्कार छ। अग्नि हजुरको मुख हो, पृथ्वी हजुरका दुवै चरण हुन्, आकाश टाउको हुन्, चन्द्रमा र सूर्य दुवै नेत्र हुन्, सम्पूर्ण लोक हजुरको शरीर हो तथा चारै दिशाहरू हजुरको चार भुजा हुन्। भगवान, हजुरलाई नमस्कार छ। हे स्तुति गर्न योग्य परमात्मन, हे नाथ, यो पृथ्वीमा कोही पनि यस्तो प्रदेश छैन जसमा मेरो जन्म नभएको होस्, जहाँ मृत्यु नभएको होस्। म सम्झन्छु कि यदि मेरा माता पिताको गणना गर्ने भने यो विशाल पृथ्वी परमाणुको स्थितिमा पुग्छ। असङ्ख्य जन्मका मेरा माता पितालाई गणना गर्नका लागि पृथ्वीका परमाणु बराबर टुक्रा गर्नुपर्ने हुन्छ। हे देवदेव, मेरा जो मित्र, शत्रु, अनुजीवी तथा भाइ बन्धु यी संसारमा भए यी सबैको गणना गर्ने भने म असमर्थ छु। हे नाथ, मैले आफ्नो मन बारम्बार हजुरको चरणमा समर्पण गरेँ, परन्तु मेरो दुर्जय शत्रु काम आफ्नो क्रोध आदि सहायकद्वारा उसले हठात आफ्नो वशमा गर्छ। भगवान, अब हजुर नै बताउनुहोस्, यस्तो सम्म म के गरौँ? हे सर्वव्यापी परमेश्वर, म धेरै नै पीडित छु। संसार रूपी यो जुन खाल्डोमा गिरिएको यो दिनमा हजुर दया गर्नुहोस्। दुर्गतिमा परिएको भएको प्राणी पनि महात्माको शरणमा गएपछि उसलाई कष्ट भोग्छ, भोग्दैन। रोगी मनुष्यलाई शरण दिने वैद्य छन्, महासागरमा डुबेका मनुष्यको सहारा नौका छन्, बालकलाई आश्रय दिने माता र पिता छन्। परन्तु भगवान, अत्यन्त घोर संसार बन्धनबाट दुखी भएको मनुष्यलाई शरण दिने केवल हजुर नै हुनुहुन्छ। उनले भन्छन् यहाँनिर स्कन्द पुराण माहेश्वर खण्ड कुमारी खण्डको अध्याय 37 को 91 र 92 श्लोकमा, सोहम विषार्थ करुणं कुरुत्वं सरा संसार गर्ते पतितस्य विष्णु महात्मनं संश्रयमभ्युपेतो नैवावसिद्धि दुर्गतोपि परायणं रोगवतां हि वैद्यो महाब्धिमग्नस्य नौर्नरस्य बाल्यस्य माता पितरौ सुधो सुघोर संसार खिन्नस्य हरे त्वमेक। ऐतरेयले यहाँ भनिरहेछ, सर्वस्वरूप सर्वेश्वर प्रसन्न हुनुहोस्, हजुर नै सबैका कारण हुनुहुन्छ, परमार्थिक सार तत्त्व हजुर नै हो। महान दुःख समूहबाट भरिएका संसार रूपी खाडलबाट स्वयं नै हात पक्रेर मलाई निकाल्नुहोस्। हे अच्युत, हे उरुक्रम, यो संसार भूख र प्यासले, वात, पित्त र कफ यी तीन धातुले, सर्दी, गर्मी आदि र वर्षाले आपसमा एक अर्कालाई तथा कहिल्यै तृप्त नहुने कामाग्नि तथा क्रोधाग्निले बारम्बार पीडित हुन्छ। यसैले यो दशामा लाई देखि मेरो मन धेरै दुखी रहन्छ। मैले आफ्नो शक्तिका अनुसार सम्पूर्ण जगतलाई धारण गर्ने परमेश्वर भगवान हजुर वासुदेवको स्तवन गरेँ। यसले सबैको कल्याण होस्, सम्पूर्ण जगतका समस्त दोष नष्ट हुन्। आज मैले जगतदाता वासुदेवको स्तुति भएको छु, मैले गरेको छु। यसैले यो पृथ्वीमा, अन्तरिक्षमा, स्वर्गलोकमा तथा रसातलमा जो जो प्राणी रहन्छन् ती पनि सिद्धि प्राप्त गरून्। मैले गरेको स्तुति जुन पाठ गरेको छु, जसले यो सुनेका छन्, यो स्तोत्रको उच्चारण गर्ने समय जो मलाई देखेका छन्, ती देवता, असुर, मनुष्य तथा पशु पक्षी कोही पनि किन नहुन्, ती सबै भगवान विष्णुका तत्त्वको ज्ञान प्राप्त गरून्। यिनीहरूको सिवा जो लाटा तथा अन्यान्य इन्द्रियले रहित छन्, जो देख्न सुन्न सक्दैनन् तथा पशु पक्षी किरा छन् आदिका पनि आज भगवत तत्त्व ज्ञानको भागी हुन्। संसारमा दुःखको नाश हुनु, समस्त प्रजाको हृदयमा लोभ आदि दोष समुदाय निकल्नु जाउन्। आफूमा, आफ्ना आफ्ना बन्धुमा, आफ्ना भाइ र पुत्रमा जस्तो प्रेम र आत्मीयताको भाव हुन्छ, सब व्यक्तिको सबैको प्रति त्यस्तै भाव होस्। यो संसार रूपी रोगको चिकित्सक सम्पूर्ण दोषको निवारणमा चतुर तथा परमानन्दको प्राप्तिको हेतु हुन् ती भगवान विष्णु।
सबैको हृदयमा विराजमान हुन्। त्यस्तो भएको पछि सबै व्यक्तिको संसार बन्धन शिथिल होस्। सम्पूर्ण विश्वलाई धारण गर्ने भगवान वासुदेवको स्मरण गरेपछि मन, वाणी र शरीरद्वारा आचरित मेरो समस्त पाप नष्ट हुन्। हे वासुदेव, यस्तो उच्चारण गरेपछि अथवा भगवान विष्णुको भक्तको महिमाको कीर्तन गरेपछि अथवा श्री हरिको स्मरण गरेपछि समस्त पापको नाश होस्। यदि यो सत्य हो भने यो सत्यको प्रभावले मेरो पाप नष्ट होस्। हे अखिलेश्वर, हजुरको चरणमा परेको म सेवकलाई यो सोचेर कृपा गर्नुहोस्। यो मूढ छ, केही जान्दैन, यसको बुद्धि थोडा छ, यसको द्वारा उद्यम पनि कम भन्न सक्छ, विषयले यसको मन सदा क्लेशमा परेको छ, यसैले यो ममा लाग्न सक्दैन, लागिरहेको छैन। हे देव, हजुरको स्तुति गर्नमा ब्रह्माजी पनि समर्थ हुनुहुन्न। हे भगवान, हजुर प्रसन्न हुनुहोस्। हे विष्णु, हजुर बडो दयालु हुनुहुन्छ, म अनाथमा कृपा गर्नुहोस्। हे अनन्त, हे पापहारी हरि, हजुर पुरुषोत्तम हुनुहुन्छ, संसार सागरमा डुबेको म दिनलाई उद्धार गर्नुहोस् भन्ने कुरा यहाँनिर आउँछ। र अनि नारदले भन्नुहुन्छ, हे अर्जुन, ऐतरेयले यस प्रकार स्तुति गरेपछि विशाल काय भगवान वासुदेवले आनन्दमग्न भई भन्नुहुन्छ, वत्स ऐतरेय, म तिम्रो भक्तिले र यो स्तुतिले धेरै प्रसन्न भएँ। तिमी मबाट कुनै मनोवाञ्छित वर माग बाबु। ऐतरेयले भन्छन्, नाथ, हे हरि, मेरो अभिष्ट वर त यो छ कि घोर संसार सागरमा डुबेको म असहायको लागि हजुर कर्णधार हुनुहोस्। भगवान वासुदेव भन्नुहुन्छ, वत्स, तिमी त संसार सागरबाट मुक्त नै छौ, जो सदा यो स्तोत्रले गुप्त क्षेत्रमा स्थित भई म वासुदेवको स्तमन गर्छ त्यसको सम्पूर्ण पापको नाश हुन्छ। अतः यो अघनाशन नामले विख्यात हुन्छ। जो एकादशीमा उपवास गरी मेरो अगाडि यो स्तोत्रको पाठ गर्छ त्यो शुद्ध चित्त भई मेरो परम धाममा प्राप्त हुन्छ। जस्तो सब क्षेत्रमा यो गुप्त क्षेत्र मलाई अधिक प्रिय छ, त्यसै प्रकार सबै स्तोत्रमा यो अघनाशन स्तोत्र मलाई विशेष प्रिय छ। जुन प्राणीले उद्देश्यले महात्मा पुरुष यो स्तोत्रको जप गर्छन् ती सब प्राणी मेरो कृपाले शान्ति, ऐश्वर्य तथा उत्तम बुद्धि प्राप्त गर्छन्। बाबु, तिमी श्रद्धापूर्वक वैदिक धर्मको आचरण गर, उनीहरूलाई निष्काम भावले ममा समर्पित गर्यौ भने उनको द्वारा तिमी बन्धन प्राप्त हुँदैनौ। तिमी पत्नीको पाणी ग्रहण गरी तिमी यज्ञद्वारा भगवानको आराधना गर र आफ्नी मातालाई प्रसन्नता बढाऊ। ममा तीव्र ध्यान गर्नाले निस्सन्देह तिमी मलाई नै प्राप्त गर्नेछौ। बुद्धि, मन, अहंकार, 5 ज्ञानेन्द्रिय तथा 5 कर्मेन्द्रिय यी 13 ग्रह हुन्। बोधव्य, मन्तव्य, शब्द, स्पर्श, रूप, रस, गन्ध, वचन, आदान, कर्म, गमन, मलोत्सर्ग र रतिजनित आनन्द यी 13 महाग्रह हुन्। हे बाबु, आफ्नो बुद्धि आदि शुद्ध आसक्ति शून्य ग्रहद्वारा मेरो ध्यान गर्दै पूर्वोक्त महाग्रहलाई शुद्ध रूपमा ग्रहण गर, भगवत प्रसाद मानी स्वीकार गर। त्यसो गर्यो भने तिमी मोक्ष प्राप्त गर्छौ। हे वीर, यस प्रकार भगवत दर्पण बुद्धिले कर्म गरेपछि तिमी नैष्कर्म्य भावमा प्राप्त हुन्छौ। ठिक त्यसै तरह जस्तो चतुर स्वर्णकार रस सम्बिन्ध तामेलाई सुवर्णको रूपमा उपलब्ध गराउँछन्, वर्णाश्रमोचित आचार भएको पुरुष पनि यदि आफ्ना सम्पूर्ण कर्म ममा समर्पित गरी स्वयं मेरो ध्यानमा संलग्न हुन्छ भने उसलाई पनि यहाँ मोक्ष दुर्लभ हुँदैन। यसैले मैले बताएअनुसार बर्ताव गर्दै नियम परायण भई तिमी आनन्दपूर्वक रहु। आफ्नो सात पिँढीहरूको उद्धार गरी फेरि ममा लीन हौ। यद्यपि वेदको अध्ययन तिमीले गरेका छैनौ, तापनि सम्पूर्ण वेद तिम्रो बुद्धिमा स्वयं प्रतिभासित हुन्छन्। अब यहाँबाट कोटी तीर्थमा जहाँ हरिमेघाको यज्ञ भइरहेको छ त्यहाँ जाऊ। त्यहाँ तिम्री माताका सम्पूर्ण मनोरथ सफल हुन्छन्।
यो भनेपछि भगवान विष्णु पुनः वासुदेव विग्रहमा प्रवेश गर्नुभयो। त्यो समय ऐतरेयको माता र ऐतरेय दुवै एकटक दृष्टिले भगवानको तिर हेरिरहेका थिए। तत्पश्चात वासुदेव विग्रहलाई नमस्कार गरी विस्मय भई आनन्दमा निमग्न भई ऐतरेयले आफ्नी मातालाई भन्छन्, हे आमा, म पूर्वजन्म शूद्र थिएँ। एक दिन सांसारिक दोषले भयभीत भई एक धर्मनिष्ठ ब्राह्मणको शरणमा गएँ। उनी बडो दयालु थिए। उनले मलाई द्वादशाक्षर मन्त्रको उपदेश दिए र भने, सदा यो मन्त्रको जप गर्ने गर। उनको त्यही आज्ञाको अनुसार म निरन्तर त्यो मन्त्रको जप गर्ने लागेँ। त्यो जपको प्रभावले तपाईँको गर्भबाट मेरो जन्म भयो। मलाई पूर्व जन्मको स्मृति भयो। भगवान विष्णुको प्रति मेरो मनमा भक्तिको उदय भयो र यो तीर्थमा सदा निवास गर्नेको सौभाग्य प्राप्त भयो। मातालाई यस्तो भनेपछि ऐतरेय यज्ञमा गए र त्यहाँ यो श्लोक भन्छन्, नमस्तस्मै भगवते विष्णवे कुण्ठमेधसे यन्माया मोहित धियो भ्रमाम कर्मसागरे। नमस्तस्मै भगवते विष्णवे कुण्ठमेधसे यन्माया मोहित धियो भ्रमाम कर्मसागरे। जसको बुद्धि कहीँ कुण्ठित हुँदैन तथा जसको मायाले मोहित चित्त भई हामी कर्मका समुद्रमा भट्छौँ, भटकिरहन्छौँ, ती भगवान विष्णुलाई नमस्कार छ। यो श्लोकको आशय धेरै गम्भीर छ। हरि मेघा आदि ब्राह्मणले जब यसलाई सुने तब आसन र पूजा आदिको द्वारा ऐतरेयको बडो सत्कार गरे। तत्पश्चात ऐतरेयले आफ्नो विद्याले ती वेदार्थ निपुण ब्राह्मणलाई सन्तुष्ट गरे। फेरि सबैले उनलाई दक्षिणा दिए। हरिमेधाले ऐतरेयलाई आफ्नी पुत्री पनि दिए। धन र पत्नीको ग्रहण गरी ऐतरेय आफ्नो घर आए। उनले मातालाई आनन्दित गरेर अनेकौं निर्मल पुत्रको जन्म दिए। ऐतरेय सदा द्वादशी व्रतको पालन गर्थे। उनी अनेक यज्ञद्वारा भगवानको यजन गरी निरन्तर वासुदेवको ध्यान गर्ने गर्थे। उनको देह त्यागको पश्चात उनले मोक्ष प्राप्त गरे। हे अर्जुन, यस्तो महिमा भएको भगवान वासुदेव यहाँ स्वयं विराजमान हुनुहुन्छ। जो यहाँको पूजा गर्छ, अर्चना गर्छ, स्तुति गर्छ, उसका सबै पुण्य अक्षय मानिन्छन् भनेर यहाँ नारदले अर्जुनलाई बताएको कथा हामीले सुन्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमृतात्। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनम् मृत्योर्मुक्षीयमामृतात्। नमो मृत्योर्मुक्षीयमामृतात्। अब हामी भट्टादित्यको स्थापना तथा नारदजीद्वारा 108 नामले उनको स्तुति गरेको कुरा पढ्छौँ कथा। अब नारदजीले भन्नुहुन्छ अर्जुनलाई, हे कुन्ती नन्दन, भगवान वासुदेवको स्थापना पश्चात मैले पुनः मनुष्यमा कृपा गर्नेको इच्छाले प्रत्यक्ष देवता भगवान सूर्यलाई यो तीर्थमा ल्याउने विचार गरेँ। भगवान सूर्य समस्त प्राणीका उद्गम स्थान हुनुहुन्छ। उहाँ यो लोक र परलोकमा सबैलाई अद्वितीय गर्नुहुन्छ। श्री सूर्यदेव सम्पूर्ण विश्वका आधार मानिनुहुन्छ। जो भक्तिपूर्वक भगवान सूर्यको प्रतिदिन स्मरण गर्छ, कीर्तन र पूजन गर्छ, त्यो निस्सन्देह कृतार्थ हुन्छ। जसले यो संसारमा जन्म लिई सहस्त्र किरण भएका देवेश्वर भगवान सूर्यको पूजन गरेन, उसले आफ्नो आत्मालाई नै द्रोह गर्यो। जो सदा भगवान सूर्यको भक्तिमा तत्पर र सदा उहाँमै मन लगाइरहन्छन्, जो सदा सूर्यको स्मरण गर्छन्, ती कहिल्यै पनि दुःखका भागी हुँदैनन्। भगवान भास्करको भक्ति दुर्लभ छ, उहाँको पूजन दुर्लभ छ, उहाँको लागि धन दिनुको सौभाग्य दुर्लभ छ र उहाँको प्रसन्नताको लागि होम गर्नु र त्यो पनि अत्यन्त दुर्लभ छ। जसको जिह्वाको अग्रभागमा नमस्कार आदिले युक्त रवि यी दो अक्षर विराजमान छन्, उसको जीवन सफल छ। यस प्रकार भगवान सूर्यको बडो भारी महात्म्यको चिन्तन गर्दै मैले पुरा 100 वर्षसम्म भक्तिपूर्वक सूर्यदेवको आराधना गरेँ। म वायुपी रहन्थेँ र सूर्य सम्बन्धी वैदिक मन्त्रको विशुद्ध जपले भगवान सूर्यको स्तुति गर्थेँ। तब अत्यन्त तेजका कारण जसको लाई हेर्न बहुत कठिन छ, ती भगवान सूर्यले योग बलले अर्को मूर्ति धारण गरी आकाशमा आई मलाई प्रत्यक्ष दिनुभयो, दर्शन दिनुभयो। त मैले हात जोडी भगवानलाई नमस्कार गरेँ र सामवेदका विविध मन्त्रद्वारा उहाँको स्तुति गरेँ। यसले प्रसन्न भई वर दिने भगवान सूर्यले भन्नुहुन्छ, देवर्षि, तिमीले दीर्घकालसम्म तपस्याको द्वारा मेरो आराधना गर्यौ, कुनै अभिष्ट वर माग। उहाँले यसो भनेपछि मैले हात जोडेर भन्नुहुन्छ यहाँ नारदले अर्जुनलाई, भगवान, यदि हजुर ममा प्रसन्न हुनुहुन्छ र मलाई वर दिन उचित मान्नुहुन्छ भने र हजुरको जुन काम रूपिणी कला छ, पूर्वकालमा राजा राजवर्धनले जसको आराधना गरेका थिए, त्यही कलाको द्वारा हजुर सदा हाम्रो रक्षा गर्नुहोस्। त्यसपछि भगवान सूर्यले सन्तुष्ट भई तथास्तु भनेर भन्नुभयो र मैले यो तीर्थमा भट्टादित्यको नामले उहाँको स्थापित गरेँ। म भट्टको द्वारा स्थापित भएको कारण भगवान सूर्यको त्यो नाम प्रसिद्ध भयो। तत्पश्चात फुलले भलीभाँति पूजा गरेपछि मूर्तिमा भगवान सूर्यको आवेश भयो। योदेखि मेरो सम्पूर्ण अङ्ग भक्तिरसले उद्रेकमा डुब्यो र मैले सम्पूर्ण वेदको रहस्यभूत 108 नामद्वारा सूर्यदेवको स्तवन गरेँ। भगवान सूर्य हजुर सप्त सन्ति सात घोडाले युक्त रथमा विचरण गर्ने, अचिन्त्यात्मा जसको स्वरूप चिन्तनमा आउन सक्दैन, महाकारुणिकोत्तम अत्यन्त करुणा गर्नमा सर्वश्रेष्ठ, सञ्जीवन सबैलाई भलीभाँति जीवन दिने, जय विजयी जीव जीवनदाता, जीवनाथ जीवका स्वामी र जगतपति संसारका स्वामी हुनुहुन्छ। हजुर कालाश्रय कालका आधार, कालकर्ता, महायोगी, महामती, परम बुद्धिमान, भूतान्तकरण समस्त भूतका अन्तरात्मा, देव द्युतिमान, कमलानन्द नन्दन कमलको आनन्द बढाउने, सहस्त्रपाद किरणको रूपी सहस्त्र चरणले सुशोभित, वरद वर दिने, दिव्य मण्डल मण्डित, धर्मप्रिय, अर्चितात्मा पूजित स्वरूप भएका, सविता सम्पूर्ण जगतका उत्पादक, वायुवाहन प्रवाह वायुको सहारे आकाशमा विचरण गर्ने अथवा वायुको माथि स्थित रहने, आदित्य अदिति पुत्र, अक्रोधन क्रोधरहित, सूर्य रश्मिमाली किरण समूहले सुशोभित, विभावसु विशेष रूपले प्रकाशित हुने, दिनकृत आफ्नो उदयले दिन प्रकट गर्न सक्ने, दिनहृद स्वयं अस्त भएपछि दिनलाई हर्ने, मौनी मौन रहने, सुरत सुन्दर रथ भएका, रथिनाम वर रथीमा श्रेष्ठ, राज्ञामपति राजाका अधिपति, स्वर्णरेता सुवर्णरूप बीज भएका, पूषा पोषण गर्ने, त्वष्टा दिवाकर आकाश तिलक धाता धारण पोषण गर्ने, संविभावी दिन रातका विवाह गर्ने, मनोहर प्राज्ञ विद्वान, प्रज्ञापति बुद्धिका स्वामी अथवा प्रेरक, धन्य विष्णु व्यापक श्रेष्ठ शोभा र सम्पत्तिका स्वामी, विषग्वर आफ्नो किरणद्वारा नाना प्रकारको रोगलाई निवारण गर्ने, श्रेष्ठ वैद्य, आलोककृत प्रकाशक, लोकनाथ लोकपाल नमस्कृत, विदिताशय सबका अभिप्रायलाई जान्ने, सुनय उत्तम नीति भएका, महात्मा भक्तवत्सल, कीर्ति कीर्तिकर, नित्य रोचिष्णु कान्तिमान, कल्मषापह पापलाई नाश गर्ने, जितानन्द आनन्दलाई आफ्नो अधीन राख्ने, महावीर्य परम पराक्रमी, हंस आकाशरूपी सरोवरमा हंसको समान विचरण गर्ने अथवा परमात्मा संहारकारक प्रलयकालमा संवर्तन काल रूपले प्रकट भई सम्पूर्ण ब्रह्माण्डलाई दग्ध गर्ने, कृतकृत्य असङ्ग अनासक्त बहुज्ञ वचसाम पति वाणीका अधिपति विश्वपूज्य मृत्युहारी घृणी दयालु धर्म कारण प्रणतार्तीहर शरणागतको कष्ट हर्दिने, अरोग रोगरहित आयुष्मान सुखद सुखी मंगल पुण्डरीकाक्ष कमलका समान नेत्र भएका, व्रती व्रतलाई पालन गर्ने, व्रत फलप्रद व्रतका फल दिने, शुचि पवित्र पूर्ण मोक्ष मार्ग दाता भोक्ता धन्वन्तरी प्रियभास जसको प्रकाश लोकप्रिय छ, धनुर्वेदविद धनुर्वेदका ज्ञाता, एक रात आकाशमा एकमात्र प्रकाशित हुने जगतपिता धूमकेतु अग्निरूप विद्युत विशेष दीप्तिमान ध्वान्तः अन्धकार नाशक गुरु गोपति किरणका स्वामी कृतातिथ्य सबै व्यक्ति अर्घ दिएर जसको आतिथ्य सत्कार गर्छन्, शुभाचार पुण्य कर्मका प्रवर्तक शुचि प्रिय पवित्र आचार विचार भएका जसलाई अधिक प्रिय छन्, सामप्रिय सामगानका प्रेमी लोकबन्धु नैक रूप अनेक रूप भएका युगाधिकृत युगादिका उत्पादक धर्मसेतु धर्म मर्यादाका रक्षक लोकसाक्षी सबै लोकका शुभाशुभ कर्मलाई देख्ने खेट आकाशमा विचरण गर्ने अर्क अर्चनीय सर्वद सबै कुरा दिने तथा प्रभु सर्वशक्तिमान हुनुहुन्छ भनेर मैले यसरी 108 नामले जसको भलीभाँति स्तुति गरेँ ती सर्वलोकप्रिय भगवान सूर्य समस्त लोकमा प्रसन्न हुन् भनेर नारदले भगवान सूर्यलाई स्थापना गरे। यसरी 108 नामले स्तुति गर्नुभयो। यो स्तुतिले प्रसन्न भई भगवान सूर्यले भन्नुभयो, देवर्षि, तिमीलाई प्रिय गर्ने इच्छाले म आफ्नो एक कलाद्वारा सदा यो स्थानमा निवास गर्छु। जो मनुष्य भक्तिपूर्वक यहाँ म भट्टादित्यको पूजा गर्छन्, त्यो काम रूपधारी साक्षात म सहस्रांशको पूजनले प्राप्त हुने फल पाउँछ। त्यसले जो मनुष्य मेरो उद्देश्यले यहाँ थोरै दान गर्छ त्यसलाई म सहर्ष स्वीकार गर्छु र त्यसको पुण्य अक्षय हुन्छ। जो मानव रविवारको अथवा षष्ठी या सप्तमी तिथिमा लाल कमल, कलहार, केसर, कनेर तथा सयपत्र भएको महाकमलको पुष्पले यहाँ मेरो पूजा गर्छ, जिन जिन कामनाको लागि प्रार्थना गर्छन् तिनीहरू सबैले प्राप्त गर्नेछ निश्चय नै। भक्तिपूर्वक मेरो दर्शन गर्नेले रोग र दरिद्रताको नाश हुन्छ। प्रतिदिन मलाई प्रणाम गर्नाले स्वर्गको तथा नित्यप्रति मेरो स्तुति गर्नाले मोक्षको प्राप्ति हुन्छ भनेर नारदजीलाई भगवान रविले भन्नुभएको कुरा यहाँनिर नारदजीले बताउनुभयो अर्जुनलाई। हामीले पनि यो माहेश्वर खण्ड कुमारीका खण्डको कथा सुन्यौँ र हामी अब यसै गरी माहेश्वर खण्ड कुमारीका खण्डको 46औं अध्यायका कथाहरू हामी पढ्छौँ। नारद उवाच पाठ प्रवचन, अब यो पाठ पारायण हुन्छ। बहुदकस्य कुण्डस्य तिरस्थं लिङ्गमुत्तमं कपिलेश्वरमर्भक्ष्य नन्दभद्रस्ततसुधि प्रणम्य जाग्रतस्तस्तु प्रबुद्धकर सम्पुट संसारचरिते किञ्चित् दद्रुकी गाथां व्यथा गायत। षष्ठरमस्य जगतश्चे पश्यामि सदाशिवं न पृच्छाभिरतं तं कुर्यां नाथं विलज्जितम्। अपूर्यमाणं तव किं जगत् संसृजनं विना निरह बहुधा यते शिष्टं भार्गववत् जगत्। सचेतनेन शुद्धेन रागादिरहितेन च अथ कस्मादात्मसदृशं न शिष्टं निर्मितं जडं। निर्मेरेण समेनाथ सुख दुःख भवाभवै ब्रह्मादिकीटपर्यन्तं किमेव क्लिश्यते जगत्। काचित् स्वर्गे त नरके पातयस्त्वं सदाशिव किं फलं समवाप्नोषि किमेवं कुरुषे वद। स्ते पुत्रा देवी नाथ वियुक्ता मानवा अमी यमे क्रन्दन्ति करुणासार किं घृणापि भविन्नते। अतीव नोचितं सर्वमेतदीश्वर सर्वथा ते भक्ता समं पापैर्मज्जन्ते दुःखसागरे। एवं विधेन संसारचारित्रेण विमोहिता स्थानान्तरं न यास्यामि भोक्ष्ये पास्यामि नोदकं वर्णं तमेव यास्यामि स्थास्ये सञ्चित यन्नद स एवं विमिषन्नेव नन्दभद्र स्वयं सिद्ध। ततः चतुर्थे दिवसे बहुकतटे शुभे कश्चिद्बाल सप्तवर्ष पीडा पीडित आययौ। कृशोद्दिव गलत्कुष्ठी प्रमुहंस पदे पदे पेद नन्दभद्रमुवाचेदं पृच्छात् सन्तम्य बालक औ स्वरूप सर्वाङ्ग कस्मात् दुःखी भवानपि ततुष कारणं सर्वं व्याचष्ट नन्दभद्रक। श्रुत्वा तत्कारणं सर्वं बालो दीनमनाब्रवीत्। औहा कष्टमत्यग्रं बुधानां यदबोधिता सम्पूर्णो द्रियगात्रा यन्मर्दुमिच्छन्ति वै वृथा बहुता यत्र खड्वाङ्गो मोक्षमार्गमुपागतः। तदहो भारतं खण्डं सत्यायुषि त्यजेद्दिक अहमेव दृढो मन्ये पितृभ्यां यो विवर्जित। अशक्तश्चलितुं वापि मर्तुमिच्छामि नापि च सर्वे लाभासातिमान इति सत्याव्रतश्रुति। सन्तोषोऽप्युचितस्तुभ्यं देहं यस्य दृढं च्युतं शरीरं निर्जं चेन्मे भवेदपि कथं च न। क्षणे क्षणे च तत्कुर्यां भुज्यते यद्युगे युगे इन्द्रियाणि वशे यस्य शरीरं च दृढं भवेत्। सोऽप्यन्यदिच्छते चेच्च कोऽन्यस्तमादचेतन सुखस्थानसहस्राणि हर्षस्थानशतानि च। दिवसे दिवसे मूढमावसन्ति न पण्डितं न हि ज्ञानविरुद्धेषु बहवपायेषु कर्मसु। मूलघातेषु संयन्ते बुद्धिमन्तो भवद्विधा अष्टाङ्गा बुद्धिमाहुर्यां सर्वश्रेयो विधा विघातिनीं। श्रुतिस्मृत्य विरुद्धा स बुद्धिस्त्वयस्ति निर्मला अथ कृच्छेषु दुर्गेषु व्यापसु स्वजनस्य च। शरीरमानसैर्दुःखैर्न सीदन्ति भवद्विधा न प्राप्यमभिवाञ्छन्ति नष्टं चेच्छन्ति शोचितम्। आपसु च न मुह्यन्ति नरा पण्डितबुद्धय मनुदेह समुत्थाभ्यां दुःखाभ्यामर्पितं जगत्। तद्दुतयोर्व्यास समाभ्यासाभ्यां समोपायमिमं शृणु व्याधिरनिष्ट संस्पर्शश्रमादिष्टविसर्जनात्। चतुर्भिः कारणैर्दुःखं शीर्षं शिरं मानसं च यद् मानसं चापि प्रियस्य संयोगप्यवर्जनम्। विप्रकार महाकाष्ठं द्वयोरेतद्दुदारितं मानसेन हि दुःखेन शरीरमुपतप्यते। अयं पिण्डेन तप्तेन कुम्भसंस्थमिवोदकं तदा सुप्रतीकाराच्च शतं च विवर्जनात्। व्याधिराधेश प्रशम क्रियायोगद्वयेन तु मानसं सम एतस्मान् ज्ञानेनाग्निमिमाम्बुना। प्रशान्ति मानसे ह्यस्य शरीरमुपशान्ति मनसो दुःखमूलं तु स्नेह इत्युपलभ्यते। स्नेहाच्च सज्जनो नित्यं जन्तुर्दुःखमुपैति च। स्नेहमूलानि दुःखानि स्नेहजानि मायानि च। शोकहर्षो तथा यास सर्वं स्नेहात् प्रवर्तते। स्नेहात् कर्ण रागस्य प्रजज्ञे वैषयस्तथा। असयस्का बुभावतो पूर्वस्तत्र गुरुमत् मित त्यागी तस्मान्न दुःखी स्यान्न भेरु निरवग्रह। अत्यागी जन्म मरणे प्राप्नोति पुनः पुनः। तस्मात् नैहं न लिप्सेन मित्रेभ्यो धनसञ्चयात्। स्वशरीरसमुस्थं च ज्ञानेन विनिवर्तयत्। ज्ञानशून्येषु सिद्धेषु शास्त्रोज्ञेषु कृतात्मसु न तेषु सज्जते स्नेह पद्मपत्रेषु बोधकम्। रागाभिभूत पुरुष कामेन परिकृष्यते। इच्छा सञ्जायते तस्य ततस्तृष्णा प्रवर्धते। तृष्णा हि सर्वपापिष्टा नित्योद्वेगकरीमता। अधर्म बहुला चैव घोररूपानुबन्धिनी। या दुस्त्यजा दुर्मतिर्वीर्या न जीर्यत यासो प्राणान्तिको रोगस्तं तृष्णां त्यजत सुखम्। अनद्यं तातु सा कृष्णा ह्यन्तर्देहगताशरणं विनाशयति सम्भूत लोहं लोहमलो यथा। अथे वैद्य समुत्थेन वन्यानाशमिच्छति तथा कृतात्मलेवेन त्योद्बन्नेन विनश्यति। तस्मात् लोभो न कर्तव्य शरीरे चात्मबन्धुषु पात्रेषु वनशेत नाशो वापि न शोचयेत्। नन्दभद्रोवाच अहो बालो न बालस्त्वं मतो मे त्वं नमाम्यहं त्वद्वाक्यैरति स्थितोऽहं तं तु प्रवक्ष्यामि किञ्चन। कामक्रोधबहङ्कारम् इन्द्रियाणि च मानव हिनति तत्र मे नित्यं विवक्षेयं प्रजायते। अमेषमविदं च कार्यमीदृशकस्तोऽहम् इत्यादि चात्मनि ज्ञानमहङ्कार इति स्मृतः। परिहार्य यचेतं न विनोन्मत्त प्रगृह्यते। कामो विलास इत्युक्त तं चेत्पुंसां विवर्जते कथं सर्गो मुमुचा वा साध्यते सदा यथा क्रोधो वा यदि सन्त्याज्यस्तत ततुक्षय कथं। बाह्यानामन्तराणां वा विना त्वं तृणवद्विदु इन्द्रियाणि निगृहैव दुष्टानि ते निपीडयेत्। कथं स्यात् धर्मश्रवणं कथं वा जीवनं भवेत्। यतस्मिन्ने मनोबिन्दं खिद्यते ज्ञानसङ्कटे। तथा कस्मादिदं शिष्टं जडं विश्वं चिदात्मनः एवं यद् बहुधा क्लेशः पीड्यते कुतस्थितं। बालवाच सम्यक् यथा पृष्टं यत्र मुह्यन्ति जन्तव शून्यैकाग्रमना श्रुत्वा ज्ञातुं दैवयमना मया। प्रकृतिपुरुषस्यैव अनादि शृणुम पुरा साधर्मेण वतिष्ठे शिरे प्रागजरामरौ। ततकारस्त्वभावाभ्यां प्रेरिता प्रकृतिपुरा पुंस संयोगमेच्छत् तदभावात् प्रकृत्यत। ततस्तमोमयी सा च लीलया देवविचिता राशि समभूदृष्ट्वा सात्विकी समजायत। एवं त्रिगुणतां यात प्रकृतिर्देवदर्शनात् तां समास्ताय परमस्त्रिमूर्ति समजायत। तस्या प्रोच्चारणार्थं च प्रवृत्त स्वांसतस्ततः असूयत महत्त्वं त्रिगुणं तद्विदुर्बुधा। अहङ्कारस्ततो जात सत्त्वराज सतामस ततो रजस्तमापद्य रजसत्त्वगुणं नयेत्। शुद्धसत्त्वे ततो मोक्षं प्रवदन्ति मनीषिणः तमसो रजसस्तस्मात् संशुद्धयं सर्वस। जीवात्मा संज्ञान स्वीयांसाद् व्यभजत् परमेश्वर धावं तस्ते चेद्देहा यावन्त एव हि निसरन्ति यथा लोहा ततलिङ्गास्फुलिङ्गका। तस्मात्र भूतसर्गो यमहङ्कारादुतासां तामसात्। इन्द्रियाणां सात्विका च त्रिगुणानि च तान्यपि यदि संसिद्धयन्तेन सच्चिदानन्दवीक्षणात्। रजस्तमस शोध्यन्ते सत्त्वेनैव अमुमुक्षुभिः। तस्मात् कामं च क्रोधं च इन्द्रियाणां प्रवर्धनम्। अहङ्कारं च संसेव्य सात्विकं सिद्धिमश्नुते राजसास्तामसाश्चैव त्याज्य कामादयस्तमी। सात्विक सर्वदा सेव्य संसार विजिविगिषुभिः गुणत्रयस्य वक्ष्यामि संक्षेपाल्लक्षणं तव। शास्त्राभ्यासस्ततो ज्ञानं शौचमिन्द्रियनिग्रह धर्मक्रियात्मचिन्तां च सात्यं गुणलक्षणम्। अन्यनेन धनादानं तन्द्री नास्तिकमेव च कौर्यं च या च खाद्यं च तामसं गुणलक्षणं। तस्मात् बुद्धिमुखेस्तस्मै सात्विकैर्देवतां भजेत् राजसैर्मानवस्तं च तामसैषाणयोनिता। बुद्ध्यादैरैव मुक्तिः स्यात् तैरेव च यातना अमीषां चाप्यभावे वै न किञ्चिदुपपद्यते। कलादो हि कलाधीनं सुवर्णं शोधयेद्यथा तथा रजस्तमश्चैव संशोध्ये सात्विकैर्गुणे। अस्मदेव गुणानां च समबाधा यदा धनाजिनात् दिनाजात्। सुखिनो दुःखिनश्चैव प्राणिनः साथदर्शिनम्। अष्टाविंशति लक्षैश्च गुणमेकैकमीश्वर। एव जचतुराशीति लक्षस्ता जीवयो योनय सकाशान् मनसस्तद्वदात्मन प्रभवन्ति। ईश्वरान् शास्त्रते सर्वे मोहिता प्रकृतेर्गुणे क्लेशा न साधयन्त्येव यथैवाधिकृता विभु। अन्नानां पयसं चापि जीवनं च श्रेयसे मानुष्य मौतयोग्य शिवभावेन भावितम्। नन्द्रबौद्धोवाच हे मत्तत् किं तु भूय प्रक्ष्यामि तन्महामते। ईश्वर सर्वदातार पूज्यन्ते ऐश्वदेवता। शोभं तां तान्न दुःखेभ्य कस्माद्रक्षन्ति मानवान्। विशेषान्त्यपि युद्धे दुःखमग्न सुरास न इति मे मुह्यते बुद्धिस्त्वं कां वा किं बालमन्यसे। बालवाच अशुचिश्च शुचिश्चापि देव भक्तो द्विधास्मृत कर्मणा मनसा वाचा तद्रत्रो भक्त उच्यते। अशुचिर्देवताश्चैव यदा पूजयते नर तदा भूतान्यां विसन्तिं स च मुह्यते दक्षिणात्। विमूढश्चाप्तय कार्याणि तानि तानि निसेवते ततो विनश्यन्ति क्षिप्रं नाशुचि पूजयेत तथा। शुचिर्वाभ्यर्चयेद्यश्च तस्य चेदशुभं भवेत् तस्य पूर्वकृतं व्यक्तं कर्मणां कोटिमुच्यते। महेश्वरो ब्रह्महत्या भयाद्यत्र ततस्ततः सस्नौ तीर्थेषु कस्माच्च इतरो मुच्यते कथम्। अम्बरीश सुतां ऋत्वा पर्वतां नारदा तथा पितापहारमापेदे रामन्यो मुच्यते कथम्। ब्रह्मविशिरसच्छेदं कामयित्वा सुतामगात्। इन्द्रचन्द्र रवि विष्णुर्प्रमुखा प्राप्नुयुः कृतं तस्मात् अवश्यं च कृतं भोज्यमेव नरै सदा। मुच्यते कोऽपि स्वकृतान्येवैते श्रुतिनिर्णय किन्तु देवप्रसादेन लभेमेकं सूर्यव्रतै।
बहुभिर्जन्मभिर्मोक्षं भुज्येते केन जन्मना तच्च भोक्ता तत्त्वर्थो भवेदिति विनिश्चय। यद्दत्तं व्यङ्गे गते पापे शुचयो देवता व्रता इह ते पुत्रपौत्रेश मोदं ते मुतचेह च। तस्माद्देवा सदा पूज्य शुचिभिः सदैवान्वितैः भक्तिशोधनीया च सवर्णोदितकर्मभिः। सनुष्ठितोऽपि धर्म स्याद् क्लेश एव विनाशिनं दुराचारस्य देवोऽपि प्राहिति भगवान् हर। भोक्तव्यं सकितं तस्मात् पूजनीय सदाशिव स्वाचारेण परित्याज्यो रागद्वेषविदं परं। नन्दभद्रोवाच। शुद्धप्रज्ञ किमतच्च पापिनोऽपि नरा यदा मोदमाना प्रदिश्यन्ते द्वारेरपि धनेरपि। बालोवाच। व्यक्तं तैस्तमसा दत्तं दानं पूर्वेषु जन्मसु रजसा पूजित शम्भु तत्पार्थं फकितं च तै। किन्तु यत्तमसा कर्म कृतं तस्य प्रभावत धर्माय न रतिर्भूयात् ततस्ते संविदाम्बर। भक्ता पुण्यफलं याति नरकं संशय अस्मिश्च संशये प्रोक्तं मार्कण्डेयेन श्रूयते। इहे वैकस्य नामुत्र अमुत्रैकस्य नो इह यः चामुत्र चैकस्य नामुत्रैकस्य नो इह। पूर्वे पातं भवेत् पुण्यं भुक्तिर्नैव जयन्त्यपि यः भोगसवे प्रोक्तो दुर्गस्याल्पमेधस। पूर्वपातं यस्य नास्ति तभूमिसर्जयत्यपि परलोके तस्य भोगो धीमतः क्रियात् स्फुटम्। पूर्वपातं तस्य नास्ति पुण्यं चेहापि नार्जयेत् ततस्तुहा मूत्र वापि सोऽधिक्तं च नराधमम्। इति ज्ञात्वा महाभागस्त्यक्त्वा शल्यानि कृष्णस वज्ररुद्रं वर्णधर्मं पालयास्मात् परं नहि। यो हि नष्टेष्वभीष्टेषु प्राप्तिष्वपि न शोचति पितैव वा भवेन् बन्धो निश्चितं शून्यजन्मन। नन्दभद्रोवाच। नमस्तिभ्यमलाभाय बालरूपाय धीमते को भवांस्तत्त्वतो वेतुमिच्छामि तं शुचिस्मितं। बहूऽपि मया वृद्धा तिष्ठा चोपासिता सदा एषा मे दृशका बुद्धिर्न दृष्टा न श्रुता मया। येन मे जन्मसन्देहा नाशिता लीलैव च तस्मान् सामान्यरूपस्त्वं निश्चितं न मतं मम। बालवाच। महोदय तत् समाकीर्यमेकाग्र शृणु तत्त्वतः यतः सप्ताधिके चापि सप्तमे जन्मनि त्वहम्। वैदिशे नगरे विप्रो नाम्ना सं धर्मजालिक वेद वेदाङ्ग तत्र स्मृतिसार्थार्थविद्वर व्याख्याता धर्मशास्त्राणां यथा साक्षात् बृहस्पति। किं त्वहं विविधान् धर्मान् लोकानां वर्णये विषम्। त्वयं चाति दुराचार पापिनामपि पापरड मांसासी मद्य सेवी च परदारतर सदा असत्यभाषितं बीय च सदा धर्मध्वजी खल लोभी दुरात्मकतर्को न कर्ता कर्हिचित् क्वचित्। यस्माज्जालीकवज्जालं लोकेभ्योऽहं क्षिपामि च तद्गा मां ततः प्राहुर्धर्मजालिक इत्युत। सोऽहं तैर्बहुभिः पादकैरन्त आगते यतो गतो यमस्थानं पातितकुटशाल्मलिम्। यमदूतै ततः कृष्णस्मार्मय मार्यमाम स्वतिस्थितं खडैश्च कृष्णमानोऽहं पिबामि प्रमीयामि च। आत्मनं बहुधा निन्दन् शाश्वतीर्न्यवशं समा नरकयमतिर्भूय धर्मं प्रति प्रपीडत। स चेन्मुहूर्तमात्रं सदसि धन्यस्ततपुमान्। नमो नमः कर्मभूम्यै सुकृतं दुष्कृतं च वा यस्य मुहूर्तमात्रेण युगैरपि न नश्यति। ततो विपश्वीजनको मोक्षयामास नारकात् दयसहायं प्रमुक्तस्य कथञ्चिदवपीडित। जाणुत्वमनुभूयात क्लेशना सदे भूरिस कीटोऽहमभवं पश्चात्तीरे सारस्वते शुभे। तत्र मार्गे सुखमिव सुखोऽहं यदृच्छया आगच्छतो रथस्याश्च शब्दमं सुमुन्नतं। तं मेघनिनदं श्रुत्वा भीतोऽहं सहसा जवात् मार्गमुत्सृज्य दूरेण प्रपलायनमाचरम्। यतस्मिन्नन्तरे व्यास तत्र प्राप्तो यदीच्छया स मामस्मस्य कथं च कृपया समितो मुनि। यन्मया सर्वलोकानां नानाधर्मप्रकृतितः विप्रजन्मनि तस्यैव प्रभावाद् व्याससङ्गम। ततः सर्वऋतज्ञो मां प्रहार्य कीटभाषया किमं नश्यते कीट कस्मान् मृत्युर्बिभेषि च। अहो समुचिता भीतिर्मनुष्यस्य कुतस्तत तव ऋतो मद्दिमान् पूर्व पुण्याद्व्याप्तं सं तदोचिवान् न मे भयं जगन्यं च मृत्युरस्मात् कथं चन। एतदेव भयं मान्य गच्छेयमधमां गतिम् अस्य अपि कुयो नैष सन्त्यन्या कोटिशोधमा। तासु गर्भादिक्लेशः भीतस्तदुन्मी नान्यथा। व्यासोवाच। मा भयं कुरु सर्वाभ्यो योनिभ्यश्च पितरादिव मोक्षयिष्यामि ब्राह्मण्यं प्रापयिष्यामि निश्चितम्। युतोऽहं कालीयेन तं प्रणम्य जगद्गुरुं मार्गमागत्य चक्रेण पीडितो मृत्युमागमम्।
ततः काकशृगालादि योनिष्वस्मि यदा भवं तदा तदा समागम्य व्यासमं स्मारयच्चतं। ततो बहुविधा योनि परिक्रम्यास्मि गर्षित ब्राह्मणस्य च गेहेस्यां योनो जातोऽति दुःखित। ततो जन्म प्रविश्यस्मि पृथिव्यां परिवर्जित गल्ली कुष्ठि महापीडामितं योनो भवामि च। ततो मां पञ्चमे वर्षे व्यासागच्छ जप्तवान् कर्णे सारस्वतं मन्त्रं स्नेहना तेनाहं संस्मरामि च। अनधीतानि शास्त्राणि वेदां धर्मस्य कृष्णस्य उक्तं व्यासेन चेदं मे कच्छक्षेत्रं गृहस्य च। तत्र त्वं नन्दभद्रं च आश्वासय महामतिं त्यक्त्वा बहुदके प्राणान् नास्ति क्षेपं महीजले कारयतं ततो भावि मैत्रेय इति सन्मुनि। गमिष्यसि ततो मोक्षमिति मां व्यास उत्तमान् आगतश्च ततश्चात्र बाहिकेभ्यो योऽतिकेष्णसत। एते कथं सर्वमात्मनश्चरितं मया पापमेवं विधं कष्टं नन्द्रभद्र सदा त्यज। नन्द्रभद्रोवाच हो महाभूतं तुभ्यं चरितम् येन मे हृदि भूय शतगुणं जातं धर्माय दिशमानसं। किन्तु त्वयुक्तधर्मस्य कर्तुकामोऽस्मि निष्कृतं धर्मं स्मर भवांस्तस्मान् किञ्चिदादिश निश्चितं। बलवाच अथ ते च सप्ताहं निराहारस्त्वं त्वहं स्थित सूर्यमन्त्रान् जमिष्यामि त्यक्ष्यामि च ततस्वसुन्। ततो बर्करिका तीर्थे दग्धव्योऽहं तदा तटे अस्थिनी सागरे चापि मम क्षेप्याणि चात्र हि। यदि सापरिदं चित्तं मय्यतीव तवास्मि चेत् ततं गुरुकार्यार्थमादेक्ष्यामि शृणुष्व तद्। अस्मिन् बहुदके तीर्थे यत्र प्राणान् प्रयजाम्यहं तत्र मन्नानमचिह्नस्ते संस्थाप्य भास्करो विभो। आरोग्यं धनधान्यं च पुत्रदारादि सम्पद भास्करो भगवांस्तुष्टो दद्यादेतच्युतेर्य च। सविता परमो देव सर्वसम्भव द्विजन्मनां वेदवेगाङ्गीतस्य त्वमप्येनं सदा भज। बहुदकमिदं कुण्डं संसेव्यं च सदा त्वया महात्म्यमस्य वक्ष्यामि संक्षेपाद् व्याससूचितं। बहुदके कुण्डभरे स्नाति यो विभिन्नो नर आरोग्यं धनधान्याद्यं तस्य सर्वजन्मसु। बहुदके च यः स्नात्वा सप्तम्यां माघमासके अद्य पिण्डं पितॄणां च तीक्ष्णं तृप्तिमाप्नुयो। बहुदकस्य तीरे च तीरे सुतीर्जयति वैकृतं शब्दक्रतुफलं तस्य नास्ति काचिन् विचारणा। अत्र यस्त्यजति प्राणं बहुदकतटे नर मोदति सूर्यलोकेशो धर्मिणां च शुद्धो भवेत्। बहुदकस्य तीरे च यः कुर्यात् जपसाधनं सर्वं लक्ष्यगुणं प्रोक्तं जपहोमपूजनं। बहुदकस्य तीरे च द्विजमेकं च भोजयेत् यो मिष्टान्नैव तस्य स्यात् प्रकोटिभोजिता। बहुदकस्य तीरे या नारी गौरिणिका शुभा सम्भोजयति तस्य स कुर्यात् सुस्वागतं युमा। बहुदकस्य तीरे च यः कुर्याद्योगसाधनं षण्मासाभ्यन्तरे सिद्धिर्भवेत् तस्य न संशय। बहुदकस्य तीरे च प्रेतानुद्दिश्य दीयते यत्किञ्चित् दक्षयं तेषामुपतिष्ठेन्न चान्यथा। स्नानं दानं जपो होम स्वाध्याय पितृतर्पणं कृतं बहुदकतटे सर्वं स्यात् सुमहात्फलं। स्वयतद्वृद्धि संसार्य फलं व्यासेन भुजितं बहुदकस्य कुण्डेस्य नन्द्रभद्र महामते। एकदा शोभन्मौनि स्नात्वा कुण्डे ततः शुचि तीरे प्रस्तरमाश्रित्य स्वयं मन्त्राजापः। श्रीनारदवाच ततः सप्तारान्ते जहौ बालो निजानसुन् संस्कारितो यथोक्तं च नन्दभद्रेण ब्राह्मणे। यत बालस च प्राणं जहौ जपपरायण बालादित्यमिति ख्यातं तत्र स्थापयत प्रभुं। बहुदके च यस्नात्वा बालादित्यं प्रपूजयत् तस्य स्यात् भास्करस्तुष्टो मोक्षोपायं च विन्दति। नन्दभद्रोऽप्यथान्मनस्यं भार्ययाम परां सुतम् उत्पाद्य समन्धिस्मन् शिवसूर्यपरायण। रुद्रदेहं ययो पार्थं पुनरावृत्ति दुर्लभं एमतन्महान् कुण्डं बहुदकमिति स्मृतम्। अस्य तीरे स्वमंसं च बलिनाथ प्रमेक्षति तत्र यस्य यो योगी अवतार भविष्यति। अर्धयुक्तसमदेवं योगसिद्धिमवाप्नुयात् पशूनां वृद्धिमाप्नोति गोशरण्यो ह्यसौ प्रभु। पश्चिमायां बुधसुतस्तथा चित्तं स भारत पुरुरवादित्यमिति स्थापयामास पार्थिव। सर्वकामप्रदस्वासौ भट्टदित्य समोवृव बहुदकक्षेत्रसमं तस्य क्षेत्रं च भारत। अस्य तीर्थस्य महात्म्यं जप्तव्यं कर्णमूलके पुत्रस्य वा विशिष्य च न कथं च न नास्तिक। शृणोतीदं श्रद्धया यतस्त तुष्येश्च भास्कर।
धारयन् हृदये मोक्ष मुञ्चति भवसागरात्। इति श्री स्कन्दे महापुराण 81 सहस्रायां संहितायां प्रथमे माहेश्वरखण्डे कुमारे खण्डे बहुदकं महात्म्य भारत्य वृत्तान्त वर्णनं नाम सप्तचत्वारिंशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। जय नित्यं महेशं रजतगिरिनिभं चन्द्रावतं। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। तीन नयन माथरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर संगमाथन गिरिजा ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिवगण छन् सहचारी। मुण्डमाला छ गलामा रूप छ भयहारी ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। हर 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 महादेव। हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। पशुपतिं शिवपतिं धरणीपतिं मृगवाहनपतिं गिरिजापतिं। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर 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 भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। हर भोले नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं महलायुधं पञ्चकं नाम स्मरे नित्यं घोर सङ्कटनाशनम्। देव शान्ति अन्तरिक्षं शान्ति रापः शान्ति रोगदय शान्ति वनस्पतय शान्ति ब्रह्मा शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमातिद्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै साम्ब शिवाय समर्पये तत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरः, यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वरः, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामक्यं इष्टकाम प्रसिद्धर्थं पुनः गमनाय। ॐ शान्तिः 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 शान्तिः।